अब सरकारको काम भ्यू टावर बनाउने होइन, इन्जिनियरिङ पढ्ने स्कुल, डक्टर पढ्ने स्कुल प्रत्येक जिल्लामा, प्रत्येक जिल्लाको कुन ठाउँ हुन्छ होइन, कुन ठाउँ के छ टक्क हेर्ने, ट्याक्क स्कुलहरू, ट्याक्क ठुला हस्पिटल बनाउने, हस्पिटलहरू बनाउने, त्यहाँभित्र पढाउने पनि। यत्रो 300 करोड आबादी छ कि छिमेकी राष्ट्र, के डराउने? त्यहाँ कोटै पुग्दैन हजुर, दसौँ लाख डाक्टर पढ्न खोजेका हुन्छन् छिमेकी राष्ट्रमा उता होइन, लाखौँ लाख डाक्टर पढ्न खोजेको, त्यो कोटा नभएर बिचारै अब नेपालकै विद्यार्थी यहाँ कोटा नपुगेर बङ्गलादेश कहाँ कहाँ पढ्न जान्छन् हेर्नुहोस्, कोही फिलिपिन्स कहाँ कहाँ पढ्न गएका हुन्छन् डाक्टर पढ्न, होइन र? कोटा नपाएर।
हो, त्यो त सब, तर नेपालमा यार पैसावालाले पनि यहाँ नेपालमा लाइफस्टाइल छैन कि।
अब सबैले स्कलरसिपमा नाम निकाल्न त सक्दैन नि त हजुर, होइन? उसको त पढ्ने इच्छा हुन्छ नि त, समय खेर जान्छ नि त, एक दुई वर्ष, एक वर्ष होइन, फेरि अर्को वर्ष कुर्न पर्यो, कोटा भएन भने गाह्रो छ नि, धनाढ्य पो बाहिर जाला।
तर देश विकास हुन त यार यो भएन क्या, यो देश विकास हुन त इन्टरटेनमेन्ट चाहिन्छ क्या, क्यासिनोहरू खोल्नुपर्छ अनि यो सट्टेबाजी सब ओपन गरेर बरु 25% 30% दिनुपर्छ।
क्यासिनोहरू नि हुनुपर्छ ठुलो, यो चाहिँ प्राइभेट सेक्टरले गर्ने हो होइन, जुन यो क्यासिनो लाउनु छ नि।
30% ट्याक्स दिने क्या बरु गभर्मेन्ट 30% ट्याक्स ड्याममा हाल्ने बरु। अहिले पैसा तपाईँसँग पैसा भनेर इन्टरटेनमेन्ट गर्ने इन्डिया जानुपर्छ के भने अब माल्टा दुबई जानुपर्छ इन्जोय गर्न पैसा लगाएर। नेपालमा केही गर्न पाउँदैन।
नै हो, क्यासिनोहरू यिनी खोल्छन् होला अब बिस्तारै। अब मुस्ताङमा एउटा होटल खोलियो गऱ्यो होइन, जस्तै त्यहाँ।
यो अनि यो बिटकोइनहरू पनि ओपन गर्नु, कमाइहाल्छ नि मान्छे, कमाउनु मान्छे टन्ट कमाउँछ नि बिटकोइनमा पैसा मान्छेले, वैदेशिक मुद्रा ल्याइहाल्छ नि। गुमाउँछ भनेर मात्रै छैन कि कमाउँछ पनि मान्छेले। अनि नेपाली विदेशी भन्दा थोरै कमी छ अहिले, नेपालीहरू सबै फरवर्ड भइसक्यो अहिले, इन्ट्राडे खेल्ने भइसक्यो सबै। सरकार गरिब भयो, जनता धनी भयो। सरकार धनी हुन ट्याक्स धेरै हुने खाले खेलाउनु पर्यो। एनटिसी कति पुग्यो उक्ला? एनटिसी र एसकेबी कति पुग्यो अहिले? मार्केट घट्यो कि बढ्यो थाहा पनि छैन आज। 1312 रुपियाँ भाइ घाट लसमा आज के भयो यो? चन्द्रीले पनि बढाएछ फेरि। एबिएल 85 1123मा। जिबिएम 259 पुगेछ है। उक्ला कता गयो? Hello hello Ukla, hello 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 hello. भयो सर, पैसा कमाउने बेला यही हो, झ्याप झ्याप कमाउनु पैसा। सबैजना यहाँ प्रफिट बुक गरेर सुत्या हो सर है। अहिले मार्केट जाँदैन होइन, सबैजना प्रफिट बुक गरेर सुतिरहेको छन् अहिले। ऊ के अरे उडुस मोटा छ, मोटा छन् सबै अहिले। अब घटेपछि फेरि आउँछ, सलबडाएर आउँछ झन् किन्न फेरि। सबै ट्रेडरहरू सबै अहिले बाटो भइसक्यो अहिले। 100 अङ्क माथि बढ्यो नि झ्याम्मै फाल्छ सब। सबै मोटाएर उडुस जस्तो मोटाएर बसिरहेको सबैजना।
पैसा डबल त्रिपल खान मन लाग्दैन अहिले त। एक 20 रुपियाँ 10 रुपियाँ आयो, फ्याट्टै फालिदिइहाल्छ अहिले त।
सब छोडछाड पारेर हिँडेछन् यार मलाई एक्लै। मोबाइल चार्जमा राखिदिएर म यसो बाहिर निस्क्यो त यार कोही छैन, के हो सब फिनिस भएछ यार मान्छे। हट लुपोलजी, खै त के भएछ, सब फिनिस भएछ नि त मान्छे कहाँ गयो यार यतिखेर? एक्लै पारेर छोडेर गएछन् यार सबैजनाले। हैट यसरी कसरी हुन्छ यार?
मोड ल्याऊ मोड मोड।
सबले छोडेर हिँडेछन् यार, यसरी हुँदैन, यसरी कसरी हुन्छ? मान्छे तान्ने मान्छे नभएर हो कि? मैले नि तर क्लब हाउसमा रिमुभ गर्ने मान्छे होइन कि एकजना सरकारजीलाई जहिले रिमुभ गर्नुपर्छ यार। यिनले ल्याङ गरे गरे गर्छन्, म रिमुभ गरे गरे गर्छु फेरि जहिल्यै। अरू यी सरकारजीलाई मैले दिनमा एकचोटि रिमुभ गरेको हुन्छु रुमबाट। केही भन्दैन फेरि होइन, फेरि मलाई भन्ने चाहिँ यिनले यो दाइले जहिले मान्छे रिमुभ गर्छन् भन्छ नि त, त्यो भन्ने बित्तिकै मलाई रिस उठिहाल्छ क्या। कसैलाई जब रिमुभ नगर्ने मान्छेलाई रिमुभ गर्छन् गर्छन् भनेपछि मलाई तातिहाल्छ, पारो फ्याटै खाइहाल्छन्। अनि
हामी जस्तो सोझो सोझो साझो मान्छेलाई त हो नि रिमुभ गर्ने।
अब हो त नि, अनि के त खालि यसले रिमुभ गर्छ भनेर किन कमेन्ट लेखिबस्नु त? तपाईँले चाहिँ
रिमुभ गरेको त हो त, रिमुभ नगरे मान्छे के गर्छ?
तपाईँलाई त गर्छु, तपाईँलाई त गरेकै हुन्छु,
अनि अनि अनि
तपाईँलाई गरेको हुन्छ कि अरूलाई गर्दिनँ नि त। खालि यसले रिमुभ गर्छ भनेर कमेन्ट हाने हाने गर्छ, रिस उठ्छ क्या। मान्छे सबैजना राख्नुपर्छ, सुन्नुपर्छ, बोल्नुपर्छ, गफ गफ गर्नु के जान्छ, दुई दिनको जिन्दगानी, हाँस्ने हो, बोल्ने हो, रमाउने हो भन्ने मान्छे म। अनि खालि रिमुभ गर्छन् भनेर हैरान बनाउने कि यिनले मलाई।
अनि रिमुभ हानेरै त नि रिमुभ गर्छ भनेर भने हो त नि, मैले त्यतिकै भने हो र झुटो भने हो र?
तपाईँलाई चाहिँ हो, तपाईँलाई चाहिँ हो के, तपाईँलाई चाहिँ, अरूलाई होइन, तपाईँलाई।
अब मान्छे म चाहिँ मान्छे होइन, what is this?
मान्छे कसरी मान्छे हुन्छ तपाईँ? तपाईँ मान्छे हुनै सक्दैन, डिपी हेर्नु त, मान्छे हुनै सक्दैन तपाईँ, कसरी मान्छे हुन्छ तपाईँ?
यो त मैले यो त मैले तपाईँको फोटो
तपाईँलाई मान्छे भन्छ ल ल सोध्नु, 10जनालाई सोध्नु त यहाँ डिपीमा मान्छे उहाँ मान्छे हो भनेर सोध्नु त, म मान्छे हो कि होइन भनेर सोध्नु। मान्छे हो भन्नु ल, अनि मेरो गल्ती ल।
यो त मैले यो त मैले तपाईँको फोटो बोकेर हिँडेको।
सरकारजी। कच्ची कली सदा मासुम चेहरा, नियत नूरानी सदा दिल है सुनहरा, क्यों दिन पीछे किस चखावा, तैनु शरारत सिखावा, जमाने नलडावा। सब मान्छे कहाँ फिनिस भयो यार? अर्को रुम छ र एक एक सर्ट हेरेर आउनु पर्यो। अरू रुम छ कतै? छैन त, कहीँ कतै मान्छे छैनन् त। के यार, एकछिन म यसो 10-15 मिनट यस्तो एकछिन मोबाइल चार्जमा राखेर मान्छे बाहिर गएको यार। म खोइ त नि मान्छे यस्तो तालले कसरी हुन्छ यार? मिज्यू आउनुभयो बरु, मिज्यू बरु मजाले गफ गर्नुहुन्छ बसेर। मिज्यू मस्तले गफ गर्ने मान्छे हो बरु। ल अब हाम्रो त बरु कुरा हुन्छ मिज्यू, मिज्यू र मेरो त गफ हुन्छ बरु, हेर्नुहोस् होइन। अरू डाइरेक्ट फिनिस। नेप्सेजी यार तपाईँ पेट्रोल किन्न गएका छैन होला? कहाँ जान्छ पेट्रोल किन्न होला? ए कति बिसान्नुहुन्छ यार। मान्छे आइराख्ने मान्छेलाई एकदमै धेरै त्यो गरेपछि ऊ हुन्छ कि के भन्ने अब, भन्न त होइन, आफू विचार गर्ने हो क्या। गफ गर्नु दिनु यार, बोल्न दिनु, बोल्ने मान्छेलाई, आउने मान्छेलाई। त्यस्तो विधि स्टकै तोकेर यो फलानु किन भनेर एकदमै चाहिँ उ गर्नुभएको छ नि त। बचाउ त गर्न खोजेको होइन, सधैँ बुल भन्ने मान्छेलाई अलिअलि कन्ट्रोल त गर्नै पर्छ, तर पनि त त्यति साह्रो पनि छैन कि मान्छे फसाउने नियत छैन कि लगेर चाहिँ यसै बिबिएल कि के लगेर 2025मा किन आरएसएमएल गरेर चाहिँ 3500मा गएर किन होइन, अनि चाहिँ त्यस्ता त्यस्ता चिजहरू त्यहाँ गएर किन भन्ने नियत चाहिँ लक्ष्मी दाईमा मैले देखेको छुइनँ है। अब मार्केट बुलिस चरणमा छ भन्नु, अब त्यो अलिकति त्यो अब माइन्ड सेट बुल गइदियो हुन्थ्यो, बुलमै छौँ होइन भन्ने खालको हो नि त। उहाँको को कसको कुन तरिकाले बोलिरहेको छ भन्ने कुरो त हामीले बुझिन्छ नि त, अलिअलि इन्टेन्सन त्यो हो कुरो चाहिँ। के हो यार काई साहब यार, तपाईँ अघि निस्किने बेलामा तपाईँ यो म युबी भाइसँग बोल्दै थिएँ, तपाईँले तपाईँलाई भने जस्तो लागेर हो क्या रिसाउनु भयो? तपाईँलाई थिएन है, युबी भाइसँग भन्दै थिएँ म, हामी युवराजजी।
रिसाएको त खै किन हो, मैले जिस्केर रिसाएको हो तपाईँसँग है, त्यो बेला रिसाएको थियो हो म होइन, तर जिस्केर रिसाएको।
त्यो त युबी भाइसँग कुरा हुँदाखेरि सायद तपाईँले तपाईँलाई भनेको जस्तो सोच्नुभयो कि जस्तो लाग्यो मलाई।
साँच्चै रिसाएको होइन, अब त्यो बेला रिसाएको पनि जिस्की जिस्की रिसाएको हो, त्यो भएर केही छैन।
ठिक छ ठिक छ। रिसाउँदा नि झनै राम्री रिसाइदेऊ न बिन्ती भनेर म त्यसरी सम्झिँदा ल नि त। त्यसो भए साथीभाइहरूलाई लाट्दा यार सबलाई मान्छे एक्लै छोडिदिएर सब टाप बस्ने यार एकछिनपछि ओइ।
हल्का ज्याप भन्नाले कस्तो हो? नेप्से दाइ? 2.5 लिटर के को? बियरको? ए ए छ पोइन्ट छ दुना 18, म 18 पोइन्टमा छु ल। 18 नि होइन हौ, 22 तै पुगिसक्यो।
ओ के को हल्ला आयो यार कानमा? एयरपोर्ट लगाएको थिएँ, पुरै कानै छेड्ला जस्तो भयो त।
कुराकानी के हो, कुराकानी के हो, के के हुँदैछ आजकल? विवेकजी पनि आउन छाड्नुभयो। 18 पोइन्ट भनेको आधी 10 लिटर 1000 हुन्छ। म त
अनि आचार्यजी सबैजना आउनुहुन्छ, सबैजना। अब बजार बढोस् न, बजारै बढ्दैन आएर पनि के गर्नु हौ, विरक्त लाग्यो अनुहार हेर्न सब।
होइन। अँ, त्यही त, त्यही त, खै कानी कुराकानी के हो के हो काट्दै।
अनि अब एउटा सुपर ट्रेडर चाहिँ अब निक्लिसके होइन धरोटीमा, अब दुईजना निक्ल्यो भने त कति दिन हल्टै हल्टै हान्ने त होला नि।
को डाक्टर साहब, को दुईजना?
उही के त हाम्रो भट्टजी र हाम्रो अग्रवालजी।
ए अँ।
अनि उहाँहरूको पनि अब सेटमा अब पैसा हिसाब किताब मिलानमा अब छुट्लान् सायद।
उम्, उम्। अँ, अब होला नि त, केही केही उहाँहरूको पनि हिसाब किताब मिलाउलान्, छोड्लान्। अलि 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 ठुलै केसमा पर्नुभयो क्या उहाँहरू चाहिँ, क्या अरे अलि धेरैवटा कम्पनीतिरको गजुङ गुजुङमा।
मारी पैसा होइन, पैसा ठुलोमा पऱ्यो होइन, तर त्यो पैसा कहीँ पनि गएको छैन। म्यानेज गर्ने हो भने त्यो ठाउँमै पुग्छ पैसा।
ठाउँमा त पुग्छ पुग्न त, तर यतातिरका इन्सुरेन्सहरू तपाईँको यता माइक्रो इन्सुरेन्सहरू त काचा कुचुक त चुर्लुमै पार्दैछन् नि यार, लगेर टुप्पा टुप्पामा एनआरआइसीहरू भिडाइदिएको छ यार, गाह्रै छ के। अब त प्रत्यक्ष संलग्नता देखिहालिन्छ होला।
भाइ उनीहरूको ज्यानै बचेर बाहिर निक्ल्यो भने उनीहरूलाई के अर्ब के मतलब र आफ्नो ज्यानै। मान्छेलाई प्यारो त पैसा भन्दा ज्यान होला नि हजुर, ज्यान।
त्यही त, ज्यान त प्यारो छ नि त, तर ज्यान प्यारो भन्दैमा त अब पैसा तिरेर फुतुकै निस्किहाल्छु भन्न पनि त अब नपर्लान्।
होइन, अब हिसाब मिलान गराउनु पर्यो नि। अब कहाँ कहाँ के के कता कता के के गरेको छन्, उसले यताको उता सारेको छन्, उताको पैसा उता सारेको छन्, अब त्यो म्यानेज गरिदिनु पर्यो अब।
पैसा सारेको भए पो सजिलो हुन्थ्यो त। 1800मा किता सारेको छैन, अहिले आइसक्यो 600। अनिखेर अब के सार्नु, कता के सार्नु, के मिलाउनु, गाह्रो त्यहाँ छ क्या।
होइन, ठिकै छ। अब 1800मा अब 600मै भएन नि, बिचतिर 12 14तिर लगेर हिसाब मिलान गराइहाल्छ नि, टेन्सन लिनु पर्दैन।
अँ, त्यो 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 गऱ्यो भने त, त्यो गऱ्यो भने त कुराकानी मिल्छ।
ए आचार्यजी, बजारलाई नि एउटा माहौल चाहिएको छ। तपाईँ माहौल तातेपछि हेर्नु न, फेरि 2000मा किन्ने एनआरआइसी हुन्छन् मान्छे 2000मा।
अँ, अब उनीहरूले अब चाह्यो भने राइट साइड ल्याइदिने ओर्ने, जे उनीहरूले चाह्यो भने त्यही गराउन सकिहाल्छन्। अब राइटहरू आउने भयो भनेपछि अब हामी पनि दौडेर अहिले हजारमा भएको राइट आउने भयो भनेपछि हामी पनि किन्न गइहाल्छौँ। बुकलोसम्ममा 1700-1800 पुर्याउनलाई त उनीहरूलाई कुनै आपत्ति छैन।
तपाईँको बजारमा हेर्नु माहौल छैन, देख्नु भएको छ त यार। बजारमा माहौल र पैसा आउन थालेपछि किता र पैसा हामी चिन्दैनौँ हजुर त्यो बेला।
ए भान्जा, नहसाउनु न दाइ।
होइन, ल भन्नु त हो कि होइन त? उडाउन थालेपछि नि पैसा त हेर्नु न, अहिले मान्छेको मनोबल मात्रै कमजोर हो क्या, पैसा कमजोर होइन गोजीमा। पैसा छ तर हालेको छैनन्। अब यहाँ अलिअलि यताउता गरेर कट्याङ कुटुङ गरेर बिस्तारै यहाँ अब सेटिङ मिल्दै गइसकेपछि उडाइहाल्छ नि बजार। नउडाएर उनीहरूको धन्दा के त?
त्यो त हो।
अनि भनेपछि एनआइसी एसियाले पनि कति 50% राइट हेर्नु त। खाउँ है साथीहरू, खाउँ। तपाईँहरूलाई त्यो 300को 250मा आउँदा सिङ्गटीको 1:1 राइट पचेन त अब के गर्नुहुन्छ त?
त्यो हो। अनि तपाईँको एकेजेसिएल 260, 280, 90 कतिमा किनेको थिएँ मैले राइट खानुभन्दा अगाडि। त्यो पनि 1.5 थियो, 1:2। त्यो त्यस्तो त्यस्तो मौकाहरू दिन्छ कहिलेकाहीँ कहिलेकाहीँ सस्तो भएको बेला राइट खानलाई। अब त्यही हो। अब त अहिले राइट आइहाल्यो भने छैन कि त्यस्तो माहौल। सस्तो भएको बेलाको राइट खाना चाहिँ सजिलो क्या
यस्तो नि आचार्यजी, तपाईँको एकदम तपाईँ चरम त्यो बियरिस हुन्छ नि, बियरिस पनि कारबार नहुने खालको बियरिस क्या, कारबारै नहुने।
राइट पचाउनुलाई।
त्यो दिनको 50-60 करोड 100 करोडसम्म चाहिँ आउँदाखेरि हेर्नु त, त्यो बेला च्याप पक्रेर राखिरहेको भए त मान्छेले अनि कमाए त।
त्यो इन्भेस्ट गर्ने खालको ऊ र अनि प्लेजमा लगेर राख्यो भने मात्र, नत्र टिक्नै त सक्दैन।
हतपति धेरैजना टिक्नै त सक्दैन।
सक्दैन, लास्टै गाह्रो छ। तपाईँको त्यो मन स्याउ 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 भएर बेच्न मन लागिहाल्छ। तपाईँ यार कस्तो कुरो गर्नुहुन्छ तपाईँ? हामी यहाँ 20-30% नाफा आयो भने फालिदिन्छु। मान्छे यहाँ डबल डबल नाफा हुँदा नि नबेच्ने मान्छे छन् यहाँ, डबल हुँदा पनि।
त्यो त छन्, किता पनि डबल, अझ बोनस खाँदा खाँदा दसौँ वर्षसम्म कुर्ने पनि हुन्छ नि।
यस्तो यहाँ छ अब मारे मिनिमम पनि हेर्नु, तपाईँको पैसा एकदम धेरै बन्नको लागि चाहिँ तपाईँको धेरै गुणै हुनुपर्छ क्या स्टक, धेरै गुणा। त्यसको लागि चाहिँ होल्डिङ क्यापेसिटी चाहिँ 2-4 वर्षै चाहिन्छ चाहिन्छ भइसक्यो। त्यहाँ 2020देखि झरेको बजार 2700 लाग्न लागिसक्यो।
नदिउँ इष्ट बाङ्गो दिउँ आफू नाङ्गो, जेनजी स्टकको सन्दर्भमा भनेर लेख्नुभएको रहेछ टपिक। सही हो।
मारि अब नदिउँ इष्ट बाङ्गो दिउँ आफ्नो ना आफू नाङ्गो। राम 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 राम, कहाँबाट आउँछ है सरहरू?
त्यही त, मिज्यूकै काम त होला नि, लाटो दाइको हो कि दुईजनाले लेख्नुहुन्छ मजाले नि, मिठो मतलब शुद्ध नेपाली त दुईजनाकै छ, कसको हो कसको।
जेनजी मारि आचार्यजी, अब जेनजीको पनि हेर्दाखेरि अब जेनजी पनि एक थरीका मान्छेहरू राम्रैसँग लागेका छन् जेनजीमा। अहिले अलिकति माहौल मात्रै अलिकति गरम भएको छैन, नत्र त्यो पनि एकदम चाँडो पड्काउँछन् क्या, त्यसलाई चाहिँ चाँडो पड्काउँछन्।
केटा हो, मोड ल्याऊ न मोड।
तर जेनजी स्टकमा के पाँडे सर, डाक्टर पाँडे दाइ, यो एकचोटि यो नयाँ नयाँ आएको आइपिओहरू तपाईँ सबै हेर्नु, अहिले लगभग 10-15वटै 20वटै हेर्नुभयो भने पनि एक स्टेप झरेको छ, अनि फेरि अलिकति 100-150 अङ्कको राइजपछि फेरि अर्को स्टेप झरेको छ, अनि फेरि हेर्नु हो भने फेरि एक दुई स्टेप चढेको त गर्दै गर्दै तपाईँको फेरि किन यो सरकार भन्ने मान्छे तल गएर फेरि फेरि मलाई किन कट्टा हान्न थाल्यो?
मारि
गफ गर्दा गर्दै यो यस्तो रिसै उठ्ने क्या, यस्तो यस्तो भएपछि कारण के हो?
मलाई किन तल झारेको?
मैले हो त।
कसले झारेको नि?
के गर्नुहुन्छ यार तपाईँ, के गर्नुहुन्छ क्या? के केटाकेटी खेल खेल्नुहुन्छ क्या?
आफै तल झार्ने अनि आफै अनि मैले झारेहरू अनि।
फेरि भन्नु त।
हजुर। 2580 ब्रेक गर्नु भएन, 2540।
2580 भनेको चाहिँ, 2580 भनेको चाहिँ त्यो भनेको डेली टाइम फ्रेमको एउटा इम्पोर्टेन्ट डिसिजन लिएको ठाउँ हो, जुनले गर्दाखेरि क्वार्टरलीको रेन्जभित्र प्रवेश गर्नलाई सफल भएको थियो क्या, त्यो दिनको सप्लाई फेल भएर, बुझ्नुभयो?
हो।
जहिले पनि लोवर टाइम फ्रेमको एकदमै महत्त्वपूर्ण निर्णय लिएको ठाउँहरू चाहिँ आफूले आइडेन्टिफाई गर्न सक्नु पर्यो र त्यो ठाउँहरूले चाहिँ हायर टाइम फ्रेमको कस्ता कस्ता रेजिस्टेन्सहरूभित्र प्रवेश गरेका छन् या सपोर्टहरूलाई तोड्दै सपोर्ट या त सपोर्टको ठाउँमा एउटा महत्त्वपूर्ण निर्णय लिएको छ भन्ने कुरालाई चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ र त्यो निर्णय चाहिँ, त्यो डिसिजन चाहिँ त्यही ठाउँमा लिएको थियो कि 80देखि 2606 भित्र, होइन?
ओके।
र त्यही हो, ठिक छ, डराउनु पर्ने कुरा छैन कि खासै, त्यस्तो म नराम्रो देख्दिनँ।
ओके। हो, हाम्रो पर्छ यार, गयो भने माथि नै जान्छ।
माथि जाने हामी यति बेला मन्थली क्वार्टरलीको रेन्जमा ट्रेड भइरहेछौँ होइन, लगभग यसले दुई ठाउँको रेन्जेसहरू ओपन गरिदिइसकेको छ, अब बिस्तारै माथि नै जाने देख्छु म। मोमेन्टम राम्रो छ, मोमेन्टम राम्रो छ र मैले यसो अब्जर्भ गरेको स्क्रिप्टहरूले पनि राम्रै साथ दिइरहेछ है, ठिक छ।
हजुर। हो।
ल।
हजुरहरूको केही छ भने गफ गर्नुहोस् सेक्सन।
ठिक छ भनेपछि ठिक छ।
ल भिजन दाई सुरु गर्नु न। जानुभयो क्या हो?
ह्यान्डसम। अब ह्यान्डसमै ठिक छ भनेपछि ठिक छ।
ए, हाम्रो जनता हाम्रो आउनुभएछ नि त हाम्रो दाइ यार। के छ?
भिजन दाई कता जानुभयो?
ठिकै छ, तिमी बोलेको सुनिरहेको छु होइन। तिमी राम्रै बोलिरहेको छौ, ठिकै छ त।
घरपेटी नै गए जस्तो छ नि त अहिले।
के हेन्जु भाइ जानुभयो क्या हो?
हिजो पनि गएको, भिजन दाई नै जानुभयो जस्तो छ त।
आइया।
तर घरपेटी नै हिँड्नुभयो कि भन्नु। कहाँ पुगेछ भयो?
अब टेलर देखाउन आउने हो यहाँ, यहाँ बोल्यो, अब फेरि अर्को रुममा बोल्नुपर्छ।
ब-
उहाँहरूलाई टाइमै छैन त बोल्नलाई। अब धेरैवटा रुममा बोल्नुपर्छ हजुरको होइन, ठाउँ ठाउँमा बोल्नुपर्छ, त्यही भएर उहाँहरू बोल्ने गइहाल्ने।
सर, अनि के छ त आजको मार्केटको के भयो अब, कस्तो अब हेन्जोले अहिले बताएर जानुभयो क्यारे अब?
होइन, मार्केट यस्तै हो सर, होइन मार्केट भनेको सर मैले त केही पनि लेखेको छैन सर। मार्केट भनेको यस्तै हो। अब
घट्दा किन्ने, घट्दा बेच्ने, त्यही हो मार्केट भनेको।
अब यो मार्केट कस्तो छ भने हजुरको भन्न पनि गाह्रो छ, नभनिकन बसौँ भनेर हो सर। यो मार्केटको लागि केही नबोल्ने होइन, बोलेर कामै छैन यसले। मार्केटको लागि बोल्ने ठाउँ पनि छैन, मार्केटको लागि बोल्न पनि हुन्न जस्तो लाग्छ मलाई।
हो।
बढ्छ भने जहिले नि घटाइ घटाइ छ, जहिले नि घटाइ घटाइ।
एलेक्स दाइ, के तपाईँले सबै सेयर बेचेर बसेछ भनेको?
हो। अँ, कुरा अनुसार त्यही गर्नुभएको रहेछ।
मार्केट छ सर, यहाँ सुन्नु न किरण सर।
छैन त, सबै त चलेकै छ नि।
अब हिजो घट्यो नि मार्केट, के अरे प्रफिट बुक भयो अरे होइन?
ल ल, स्वागत छ सर।
कस्तो प्रफिट बुक गरेको होला जस्तो लाग्छ त यो मार्केटमा है?
गोली
ए, एलेक्स दाई।
तपाईँले प्रफिट बुक गरेको रे अनि मार्केट
पनि राख्नु त पनि।
मलाई त अचम्मै लाग्छ नेपालको मार्केट भनेको कोही मान्छे प्रफिटमै
घटेको भन्छ त दाइ।
ए, मलाई एउटा एक सेममै मलाई एउटा कुरा जानकारी दिनु पर्यो।
छैन त। प्रफिटमै नभएको ठाउँमा प्रफिट बुक भयो भन्छ त तपाईँहरू होइन?
पान नम्बर अर्को अरूको पान नम्बर मैले आफ्नो मोबाइलबाट गरिदिनु मिल्छ कि मिल्दैन भाइ?
त्यस्तो छ मार्केट।
बनाइदिन मलाई एन्सर चाहियो।
मिल्छ मिल्छ बनाउन तपाईँले।
अरूको पार्ट।
कहाँबाट गर्ने तपाईँको राष्ट्र के अरे?
उसको मोबाइल नम्बर राख्नुपर्छ, नागरिक एपबाट हुन्छ।
नागरिक एपमा त आफ्नै मोबाइल नम्बर युज गर भन्छ त त्यहाँ फेरि सुरुमै।
हो। हो। केमा अपडेट गर्न खोज्नु भएको दाइ?
त्यो आइआइडीको वेबसाइटबाट गर्नु न, आइआइडीको वेबसाइटबाट भइहाल्छ नि।
त्यहाँबाट हुन्छ है?
उम्।
ओपिडी पठाउँछ त्यहाँबाट।
उसको मोबाइलमा ओटिपी आउँछ, जसको मोबाइल नम्बर राखेको उसको।
अनि माग्नु होला।
कति कति अनि भ्यालिडिटी कति कति मिनट हुन्छ कि सेकेन्ड हो?
भ्याइन्छ बुढा।
टाइम छ, टाइम दिन्छ, भ्याउँछ।
ए ल ल ल ल, के बुझौँ ल ल ल, कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नु, ल ल।
भ्याइन्छ गर्नु न।
हाम्रो एलेक्स दाइ बजारको बारे बोल्नु न।
एलेक्स दाई बुम बुम।
होइन होइन, बुम बुम के हो होइन, प्रफिट बुक गरेर हिजो मार्केट घट्यो अरे।
एलेक्स दाइले सेयर सबै बेचेर बसेछ अरे।
अब हामी स्वर्ग पनि जाने।
हिजो मार्केट प्रफिट बुक गर्ने सिचुएसनै थिएन त। प्रफिट बुक कस्तो सिचुएसनमा हुन्छ भन्ने कुरै थाहा छैन मान्छेहरूलाई। ए क्लब हाउसमा आयो बोलेछ त्यत्तिकै बोलिदियो। प्रफिट बुक भनेको कतिखेर गर्छ मान्छेले भन्ने कुरै थाहा छैन होइन। सबै हिजो त तपाईँको मार्केटमा हिजो सेलिङ प्रेसरै आएको हो नि मार्केटमा, प्रफिट बुक आएकै छैन त। होइन, कुन सेक्टरमा प्रफिट बुक आयो त नि? होइन, अस्ति त्यो दुई चार दिन बढेको र त्यो मान्छेहरूले एभरेजिङ गर्दा पनि आएको छैन तिनीहरूको प्राइस। अझै अझै एभरेजिङ कति गर्नुपर्छ भन्ने कुरा त थाहै छैन होइन। नयाँ मान्छे आएर किनेकै छैन सेयर, त्यही पुरानो मान्छेले सेयर किनेर एभरेजिङ गरेर अलिकति गरेछ, प्रफिट बुक आयो, त्यही भएर मार्केट घट्यो। त्यस्तो एनालाइसिस गरिदिन्छ हजुरहरू। मार्केट त हिजो झरेको हो नि त, मान्छेले विश्वास नगरेको मार्केटलाई विश्वास नगरेपछि मार्केट झर्छ, हजुरले जति पनि बेचिदिन्छ मार्केटमा।
जब विश्वास हुन्न मार्केटमा भने हजुरले 200 रुपियाँ घाटा खाएर नि बेचिदिनुहुन्छ, 500 रुपियाँ घाटा खाएर नि पर्किता बेचिन्छ त।
मार्केट घटाउनमा एचआरएलको न्युजले गर्दाखेरि पनि भन्ने हल्ला छ, खासमा के हो?
त्यस्तो हुन्न सर। तपाईँहरू पनि भन्नु, तपाईँहरूले मार्केट भनेको कसरी बढ्छ, कसरी घट्छ र कसरी मार्केट साइडवेज जान्छ भन्ने कुरै अझसम्म मार्केटमा थाहा छैन त धेरै मान्छेहरूलाई। क्लब हाउसमा बोलेर ठुलो मान्छे हुने भए त जो पनि आएर बोले हुन्थ्यो होइन?
Hello, hello.
मार्केट झर्छ, किन झरेछ भन्दा होइन, सरकारको एकरूपता छैन त। मार्केट झरेकै सरकार स्थिर छैन हाम्रो। सरकारले गर्दा झर्ने हो मार्केटै भनेको। तपाईँहरूले त्यो कुरा बुझ्नुहोस् जहिले पनि। यो कुराहरू बुझ्न धेरै लाग्छ तपाईँहरूलाई टाइम।
एलेक्स दा के पोखरामा पानी परेछ कि छैन?
होइन भाइ, पानी परेछ भन्ने कि परेछ छैन भन्ने यार भाइ। परेछ भने नि ठुलो परेछ छैन, त्यही सर र सर मात्र आइरहेछ। सिम सिम।
राजा निन्द्रा लागेछ, राजा निन्द्रा लागेको छैन प्रफिट राजा?
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हे बिजेन दाइको यो सेयरको रुममा यो
फेरि मैले मार्केट बढ्ने कारण पनि देखेको छैन त भाइ। बढ्ने कारण के हो थाहै छैन नेपालमा। अब के कारणले मार्केट बढ्ने हो त नि?
बजार त 5,000 पुग्छ अबको 2 महिनामा 5,000 पुग्छ बजार ल।
पुऱ्याउनु त पुऱ्याउनु, दुई महिनामा तिमी यहाँ आइसो, दुई महिनापछि फेरि यही 2500 भयो भने तिमीलाई म के मरौँ ल?
पैसा कमाउन ठुलो कुरो होइन, तर कमाएको पैसा सेभ र ग्रो गर्न जान्नु नै रियल गेम हो।
म तिमीलाई केही पनि भन्दिनँ।
प्रवीण भाइको किडनी निकाल्नु है एलेक्स दाइ, प्रवीण भाइको किडनी बेचिदिनुहोस् दुइटै।
के तपाईँले नेपालमा आइपिओ खुलेको बेलामा भर्ने गर्नुभएको छ? आइपिओ भनेको रिफ्युज।
गफ जस्तो हामी बोलिन्न भाइ होइन।
हाम्रो हाम्रो ताउरे ब्रो आयो, ताउरे ब्रो, वेयर is Taure bro?
अब तिमी होइन, तिमी त बोलेछौ नि 5,000 पुग्छ ल, 5,000 पुऱ्याउनु त ल। तिमीलाई त म ढाँटेको जे भने तिमीलाई एउटा पल्सर बाइक किनिदिन्छु ल, कसम ढाँटेको होइन ल।
के गफ हो? कस्तो गफ हो र? चौधवटा 14वटा क्यान्डल मिलाउने हो प्रफिट भाइले, वर्ल्ड रेकर्ड हो यो।
अनि अस्तिसम्म तल आउँछ अनि अब 5,000 जान्छ।
धेरैवटा ओल्ड राखिसक्यो प्रफिट भाइ होइन, त्यही
प्रभुजी।
गौतमजी, तपाईँ त बोल्दै नबोल्नुहोस्।
भएर क्लब हाउसमा सबैले बन्दै गरिदिने। तिमीलाई त क्लब हाउसमै सबैले थुनिदिइसकेको रहेछ त, काहीँ पनि आउनै नदिने बनाएर रहेछ त। यो रुममा कहाँबाट आउन पायो तिमीले?
आउन नआएको चाहिँ आउन नमिल्ने भएका यहाँ चाहिँ के म क्या आएको र यहाँ?
यहाँ हामीले ब्लक नगरेर रहेछ कस्तो, हामीले पनि ब्लक गरेको त आउनै नपाउनु रहेछ।
तपाईँ चोर हो दाइ, चोर। चोर थाहा छैन।
हेर्नु त एलेक्स दाइ, तपाईँलाई चोर रे, हेर्नु त। के गर्ने हो यो भाइलाई?
त्यही त यार, रेस्पेक्टै छैन यार राजा, के हो यार
एलेक्स दाईलाई
भाइहरूलाई लेखेको थियो,
दाजुहरूलाई?
एलेक्स दाईलाई चाहिँ एलेक्स दाईलाई चाहिँ उकास्ने काम नगर है केटा तिमीहरू।
सबै ठाउँ बन्दै गर्दो रहेछ त। ए उहाँ भौतारीहरू आफै रुम खोलेको थियो, ब्लक गर्नेहरूलाई चाहिँ अब म कारवाही गर्छु के के भनेर लेखेको थियो होइन, मैले त हेरेँ।
एलेक्स दाई भनेको एकदमै इमान इज्जत प्रेस्टिज भएको मान्छे हो एलेक्स दाई। तिमीहरूले एलेक्स दाईलाई उकासेर ऊ हुँदैन। दाईहरूलाई उकाल्ने हो, उकास्ने हो, भाइहरूलाई उकास्दा हुन्छ बरु। दाईहरूलाई चाहिँ उचालिया छ, बस्या छ। एलेक्स दाई जस्तो मान्छेलाई लाज छैन केटाहरूलाई। तिमीहरूले उकासेर उकासिनु हुँदैन हाम्रो दाई।
एलेक्स दाइ भोलिबाट किन्दैछ, बजार बढ्छ अब भोलिबाट।
अनि अर्को कुरो गौतमजी।
के भयो
चोर।
त्यति रुममा पनि आउनु हेर भाइ।
प्रवीण सर?
अब रुममा आएर हामी काम पनि छैन हामी जस्तो मान्छे होइन। अब तिम्रै हिरो हो, तिम्रै हनुमान हो, तिमीहरूको पुच्छर लामो छ हेर होइन।
तपाईँ तपाईँलाई दुई तिन रुपियाँ बढाउनुहोस् भन्दाखेरि नसक्ने मान्छे क्लब हाउस आएर क्यार्ने र?
ए, तिमी अर्को रुम खोल त प्रफिट भाइ 2350को बिहानको जस्तै सबैले मलाई ब्लक गरे, को छ माइकलाल सिङ्गल सिङ्गल भिड्न आएछ भनेर रुम खोल फेरि अर्को।
उही दाइलाई दाइले दाइ पनि आइरहनु हुँदो रहेछ क्लब हाउस, थाहा पाएँ। बुढा। तर एलेक्स दाइ, बजार चाहिँ 2350मा थामिन्छ जस्तो चाहिँ लाग्दैन है यो अहिले यस्तो बजार देख्दाखेरि। साढे तेइस सय।
ए प्रफिट भाइ, टाइम लाइन नै भनिदेऊ न है, 2350को कहिलेसम्म हो?
2380देखि 2440 भित्र आउँछ बजार।
कहिले टाइम लाइन भन्नु न यसो एक दुई।
साउन साउन, भदौ, असोज, जुलाई, अगस्त, सेप्टेम्बर।
प्रफिट भाइको बटम पेन्डिङ छ अझै।
असोजसम्म ल।
सेप्टेम्बरतिर।
मुस्लिम हिन्दू दङ्गा भयो भने भाइ दुई हप्तामै आउँछ। त्यो 2350 दुई हप्तामै आउँछ ल कसम।
ल एलेक्स दाई पनि मन पर्यो मलाई। एलेक्स दाईलाई मैले चाहिँ फलो गरिदिएँ ल।
के प्रफिट बुकको धेरै कुरा भयो है, तर मैले चाहिँ हिजो चाहिँ तिनवटा स्टकमा प्रफिट बुक गरेको छु है। नाम स्क्रिप्ट भन्नुभयो म भन्छु। ल।
भनिदिनुहोस् भनिदिनुहोस्।
भनिदिउँ दाइ, भनिदिउँ।
ल ल ल, एडिबिएल, लक्ष्मी ब्याङ्क अनि कुमारी ब्याङ्क, तिनवटा डेढ महिना पहिला किनेको, डेढ महिना पहिला किनेको।
एकदम राम्रो दाइ।
ल बधाई छ दाजु, बधाई छ यार। धन्न जेन्जीको जेन्जी स्क्रिप्टको नाम चाहिँ लिनु भएन सर।
होइन, म जेनजी त लिँदैन
जेएनजी
लक्ष्मी
है।
कहाँ? जेएनजी त जेएनजी त जेएनजी त कहाँ यो 5 रुपियाँ 10 रुपियाँमा हो त नि प्रफिट बुकिङ गर्ने?
सनराइज होला नि के लक्ष्मी?
100 अङ्क 150 अङ्कमा हो।
यो लक्ष्मी ब्याङ्क चाहिँ किन भनेको मलाई राजकुमार दाइले है, राजकुमार सरले है, ल भाइले भन्नु पर्यो, सरी।
उम्, भाइ धेरै।
जेन्जी स्क्रिप्टमा छुटेर नबोलेको होला नि भनेको अर्को रुममा रिमु हानिदिएर यार, बिचराहरू छुटेकै रहेछ। कसले हाने हो नि मलाई।
तर लुइँ कि लुइँ बन्ने त कुमारी ब्याङ्कै हो ट्रेड गर्नलाई त कमर्सियल ब्याङ्कमा त।
स्वरूप दा आउनुभयो धेरै पछि। स्वरूप दाईको मैले आवाज नसुनेको धेरै भयो। स्वरूप दाई आउनु यार माथि।
खानापिना भयो एम दाइ?
अँ, भयो भयो, म त घाम नअस्ताउँदै हो नि। रुल ट्याक्क 6 बजे नि। हजुरको हजुरको भयो?
त धेरै राम्रो। मेरो नि भयो। मैले नि अचेल त बेलुका खाना कहिले काहीँ झुकेर खायो र बेलुका मैले नि छोडिदिएछु अचेल त।
यो हप्ता भेट्नु पऱ्यो कति बिहानमा आउँछु।
हुन्छ हुन्छ धन्यवाद।
ल ल।
ल बिजन दाई, तपाईँ हो यहाँको गफाडी मान्छे, तपाईँबाट गफ गफ सुरु गर्नुहोस् त ल। ए बिजन बुढा। ल बिजन दाई ल।
एकछिन अलिकति सानो काम थियो कि मेरो।
सीएम भाइ। ल स्वरूप सर माथि आउनुहोस् ल। यहाँ बोल्ने साथी नै पाइएन, ल आउनुहोस्। छोरी।
नयाँ स्कुलको पिक्चर हो के हो, युनिफर्म हो क्या हो राजकुमार? छोरीको नयाँ स्कुल हो।
ए ए हजुर दाइ।
के बोल्ने यार, के बोल्ने, मार्केट घटे घटै छ। एलेक्स दाईको खोइ विश्लेषण कहाँ पुग्यो यार? एलेक्स दाई तपाईँको खोइ?
विश्लेषण त केही छैन भाइ, मार्केट अब साइडवेजै हुन्छ त भाइ। मैले अस्ति नै 2680 भन्दा राजकुमारले भन्दै थियो बढेको या दाइ कहाँ तपाईँले भनेको मिल्छ र भन्दै थियो। म बोल्दै बोलिनँ।
कसले दाइ?
तिमीले होइन,
कसले कसले भन्यो दाइ?
तिमीले भनेको थियौ त्यो दिन 2600 आउँछ है होइन, त्यो ठ्याक्क दिउँसो आएको थियो त्यो दिन, म दिउँसो त्यो दिनै आएको।
हो र दाइ, मैले त बिर्सेँ दाइ भनेको नि।
अँ, अनि मार्केट साइडमा चाहिँ जान्छ त भाइ अलिकति, किनकि बढ्ने माध्यमै छैन त। त्यही अब अहिले बढ्ने भनेको तिम्रो डिभिडेन्ड दिने कम्पनीहरू बढ्ने हो अलिकति, होइन? अब ब्याङ्कहरूले दिने भनेको, अब ब्याङ्कमा दिने भनेको त्यही इबिएल हो, स्ट्यान्डर्ड चार्टर हो। नोबिलले कति दिन सक्छ, धेरै छैन होला नोबिलको पनि। अब ग्लोबल आइमीले दियो भने 5-6% नै हो। अब अर्को दिने भनेको कुन छ? प्राइमले होला अलिअलि दिन सक्ने। अनि माछापुच्छ्रे ब्याङ्कले देला अलिअलि, अरू कुनै ब्याङ्कै छैन। अनि एसआइबी होला, होइन? अरू त छँदै छैन त ब्याङ्क पनि। ब्याङ्क पनि उता नै छ त अहिले यसपालि त। त्यसको को आत्महत्या गर्यो बागमतीमा भनेको न्युज आएको थियो त, को कुन इन्सुरेन्स कम्पनीको रहेछ? सिजनमा।
किन सबै साथीहरू चुपचाप लाग्नुभयो त?
छन् किरण दाइ, आज किन हो?
मार्केट घटेपछि सबै चुपचाप
होइन, मार्केट घटेछ अनि कसैलाई बोल्न केही मन लाग्दैन।
अनि बढेपछि फेरि पाँचवटा रुम खोल्छ, पाँचवटा रुममा हामीले बोलेको थाहा पायो मिल्यो भनेर बोल्ने हो। यस्तै हो साथी। सर, यस्तो बेलामा कसरी बढ्छ भनेको मार्केट? सरकार स्थिर छैन। सरकारले कसलाई हेर्ने? सुकुम्बासीलाई हेर्ने कि उद्योगपतिलाई हेर्ने कि ट्राफिक पीडितलाई हेर्ने कि उहाँ सुनसरीको जस्तो जातीय दङ्गा भएको ठाउँमा हेर्ने कि अरू राजनीतिक दललाई हेर्ने कि आफ्नै पार्टीलाई हेर्ने कि कसलाई हेरेर साक्ने? पार्टीले अब आफै अस्तव्यस्त भएपछि के हुन्छ सर? केही पनि हेर्दैन। त्यो भएर आफ्नै रफ्तारमा चल्छ, चल्न दिने हो। मार्केट घटेर केही हुन्न दुई चार दिन। देशै अस्तव्यस्त छ तपाईँको, अस्तव्यस्त हुँदा जे पनि हुन्छ सर। त्यही भएर यस्तो बेलामा बोल्न पनि ठिक हुन्न सर, नराम्रो रियाक्सन गर्छ, बोल्दा पनि नराम्रो रियाक्सन हुन्छ।
छजना मोडरेटरमा कसले रुमिन हान्दो रहेछ है पहिला ल। जो राजा मोड दिनुहोस्, रुमिन हानिदिन्छु म। मोड दिनुस् म यो
हेलो हेलो दाजुहरू, हेलो दाजुहरू, हेलो हेलो।
मोड जसले मलाई मोड दिन्छ त्यो मान्छेलाई मैले जिन्दगीभरि एकदमै बेस्ट।
हाला हाला मड्रिडको गेम हो, हाला मड्रिड। हाला हाला।
को हो बोल्या यार, ल्याङल्याङ गरेर इरिटेटिङ भोइस यार। नबोल्नुहोस् यार तपाईँले जो जो बोले जो बोले हो त्यो नबोल्नुहोस् यार।
हाला मड्रिड, हाला मड्रिड, हाला हाला मड्रिड।
मोडिदिउँ मोडिदिउँ कुल भाइ राजा यहीँ हानिदिउँ। मोडिदिउँ किरण दाई।
मड्रिड, हाला हाला मड्रिड। चेल्सीले होम दाइ, चेल्सीले जितेछ है। 4-6 भएछ यार गेम पनि के हो।
बल्ल बल्ल जित्यो त।
4-6 भएछ हौ दाइ तपाईँको वर्ल्ड कपको जे होस् थर्ड प्लेसको लागि गेम जस्तै टाइपको गेम भयो। के हो सर दाइ, किन रिसाएको भने बित्तिकै रिसाएको छ यार मान्छेलाई।
अँ, पछि।
थेट।
कस्तो कस्तो र मलाई
माथि आएर भन्नुहोस् किन रिसाएको तपाईँ? मेरो डिपी लाएर आउनु दाइ, मेरो डिपी लाउनु।
म अर्को रुममा चाहिँ मसँग किन रिसाएको तिमी त्यो भन। म पनि त हेर्छु नि त च्याट अनि के चालले हुन्छ।
होइन, हजुरले हजुरले मेरो डिपी लाउनु भएको थियो नि त पहिले, अनि त्यो फेरि झनक्क भइहाल्यो क्या। तपाईँ सरकार भने यो डिपी राख्ने सरकार भन्ने बित्तिकै तपाईँको त्यही याद, मेरो डिपीको याद आइहाल्छ
म फिर राखिदिन्छु नि, राखिदिउँ पखाइ।
क्या। सुनसान हो दाजुहरू, हेलो, गफ गरौँ न।
ए यार, भेट्दिनँ त तिम्रो फोटो त धेरै पहिलाको फोटो हो कि यार।
धेरै पहिलाको त छोडिदिनु त, किन भेट्नु।
छ मसँग।
हेलो हेलो जोयस दाई, मन्त्री दाई, हेलो।
ए नमस्कार नमस्कार नमस्कार।
साँच्ची नमस्कार हजुर, नमस्कार दाजुहरू।
ओ जेनजी भाइ नमस्ते नमस्ते।
नमस्ते नमस्ते बिजन दाई, नमस्ते। के छ दाजु? खानपिन भएको हो दाजुको?
तिमी त क्लब हाउसको भइसक्यो यार, तिमी क्लब हाउसको जेनजी नै तिमी हो।
हजुर दाजु। अब यता।
जेनजी म पनि है, मेरो फोटो हेर्नुहोस् त्यहाँ, म जेनजी हो।
यो चस्मा अहिलेसम्म छ मसँग दाजु, यो चस्मा अहिलेसम्म छ।
ए कुन चाहिँ बेला युवराज भाइले नि यो पुरा ड्रिङ्क्सको बेलामा यस्तै यस्तै फोटो खिच्दो रहेछ। जुङ्गाको रेखी त बसेको रहन्छ।
फेरि बसिरहेको छु त जुनागरी।
अलिअलि अलिअलि जुङ्गाको रेखी बसेको छ भाइ। तिम्रो ह्यान्जोको जति पनि छैन रहेछ ल।
दाइ, ठ्याक्क यार, अनि तपाईँले म जेन्जी भने होइन मलाई, अनि हजुरले जेन्जी त हो।
हाँजो पनि त जेन्जी हो नि। हाँजो ब्रो पनि जेन्जी हो।
हो। ए,
म त
जुङ्गा नआउने।
हेन्जो दाइको त हेन्जो दाइको ड्याड त ब्रिटिस लाउरे हो नि त नि हेन्जो दाइको ड्याड।
म त जेन्जी होइन, म गेन्जी हो है दाजुहरू, म गेन्जी हो गेन्जी। लौरे मध्येका म पनि सेकेन्ड लेफ्टेन्ट हो।
ए, अनि सक्छ त कसैले।
लौरे भिड्नु छ भने भन्नु है, म यसो चाँजो पाँजो मिलाइदिन्छु तपाईँहरूलाई यतातिर।
अँ, घुस खुवाएर यसो डिपेन्डेन्टमा चाहिँ एप्लाई गर्दै हुन्छ हाम्रो यो युवराज भाइलाई।
भइहाल्छ नि, आउनु मन छ भने भन्नुहोस् न, एक कुहिरेनी खोजिदिन्छु।
लाउरे लाउरे पैसा छ भने त लाउरे।
मेरो एकजना कुइरेनी साथीले अनि लो त अनि नेपाली केटाहरूलाई बिहे गरेर ल्याउँदै डिभोर्स दिँदै यहाँनिर राखिसकेको छ त।
हो र।
ठुलो बिजनेस हो है यसको।
करोडपति भइसक्यो त।
ठुलो विदेश यार।
करोडपति भइसक्यो।
अस्ट्रेलियाको एउटा बुढोले त्यस्तै गर्थ्यो।
दामी हो नि त्यो त। ल्याउँदै बिहे गर्दै डिभोर्स गर्दै।
पहिला पहिला त ठिक थियो, अहिले त स्यालेरी सोर्स पनि इन्कम सोर्स
एकजना एकजना एक दुईजना साथीहरू त्यसरी आएको थियो, दुईजना त होइन एकजना भनौँ न, अब अरू नेपालीहरू पनि आएको छ नि त्यसरी।
अहिले त हाई गरिदिएर चाहिँ होइन।
के आउनु मन छ भने म ब्रोकर भइदिनु पनि तयार छु ट्रुली दाई। I will truly deeply madly bring you someone. राम्रै गऱ्यो राम्रै त के अब कुनै कुनै त सोत्तरै हुन्छ होइन, पैसाको लागि अब आउने भने भइहाल्छ नि।
ए डब्बल पैसा त गाँठ आउँछ नि, वर्क पर्मिटमा नि मिलाइदेऊ होइन, डिपेन्डेन्टमा नि मिलाइदेऊ के भयो।
सुटी सुटीहरू पनि छन् एक दुईवटा ओभर 50 होइन, फिफ्टी त के भन्नु होइन, हाफ सेन्चुरी गएको भर्खर भर्खर प्राइममै हुन्छ, ठिक छ, मिलाइदिन्छु म ट्रुली दाई आउनुहुन्छ भने।
मलाई मिलाइदेऊ नि त मलाई।
द्याट तपाईँ युरोपियन लाड यार, द्याट। तपाईँलाई मिलाउनै पर्दैन, तपाईँसँग त यत्तिकै यसो देख्दैखेरि भिजन दाइले यत्तिकै गरी नै हेर्दा लाराक्लुरुक बनाउँछ होला पट्याउन। भिजन दाइ?
पैसा भयो भने त स्पेनिसहरू
भिजन दाइ त युरोपियन लाड।
रोमानियनहरू पाइहाल्छ नि बिहे गरेर गर्ने।
युवराज भाइ चाहिँ सदाबार सिङ्गल हुने भयो, उसको लागि चाहिँ एउटा कुइरे नि होइन, एउटा एउटा पोलिस खोजिदिनुपर्छ होला यार, पोलिस। पोलिस दोब्रे भन्ने दोब्रे।
जो पोलिसलाई त त्यतातिर त उसलाई पाकिस्तानी भन्दो रहेछ त यार।
हो र? पोलिसहरू छ नि टन्नै।
युरोपको पाकिस्तानी भनेको पोलिस।
दोब्रे मलाई एउटा पोलिसले सिकाएको थियो, झ्याङ्की जेङ्की बेच्दोरेङ्की अरे, जहाँ गएर पोलिसलाई भन् भने कि, अनि के रहेछ भनेको इङ्ग्लिसमा चाहिँ thank you take my sausage अरे। मुखाले।
खतरा खतरा वर्ड आउँछ है तिनीहरूको बाबा।
पोलिसहरू, पोलिस रोमेनियन साथीहरू छ टन्नै। रोमेनियनहरू, रोमेनियन फ्राते, रोमेनियन फ्राते, फ्राते भनेको थाहा छ बिजन दाइ?
पोलिसहरूलाई पनि बिहे गर्छ है, आरामले बिहे गर्छ।
थाहा छ होला तपाईँलाई।
रोमानियन फ्राते रे।
फ्राते भनेको चाहिँ साथी हो क्या, साथी।
उम्, ए फाते भनेको।
जेफाज, जेफाज फ्राते।
अलिअलि मात्रै आउँछ रोमानियनहरूको, म त काम त गरेसँगै है, तर धेरै तर साह्रै सोझा हुने रहेछन् यार।
के हो सोझा रोमेनियनहरू यहाँ चोरहरू हुन्छन् रोमेनियनहरू।
एकदम मजाको सोझा। हो र? खोइ मसँग काम गर्ने त सोझा कि बिहे गरौँ भने नि मिलिहाल्छ।
हो। म्यासिभ हुन्छ नि यो बर्गलरी अनि यताउता हुनेमा प्रायः रोमेनियनहरू इन्भल्भ हुन्छन् क्या। तर किन रोमेनियनहरू प्रायः जिप्सीहरू धेरै हुन्छ नि, रोमेनियन जिप्सीहरू।
ठ्याक्कै इङ्ग्लिस नबोल्ने है। उम्, अनि इङ्ग्लिसै नबुझ्ने है, गाह्रो तिनीहरू।
गाह्रो हुन्छ।
तर इमान्दार त मैले देखेको स्पेनिसहरू नै हो।
अनि कहिले आउने त भिजन त यतातिर फेरि अब?
अब म आउँदिनँ, मेरो भतिजाहरू दाइहरू त्यहीँ छ है, त्यतिर घर किन्न खोजिरहेको छु कि आउँदैन।
ए।
कस्तो र हेर्छ दाइ, यामेते खुदासाई भन्छन् कि क्या हो त्यतातिर?
सागर दाईको चाहिँ फेरि यामेतेमै छ क्या सागर दाई चाहिँ, यामेते यामेते तास्केते हायाकु होइन।
उम्।
कुन गाउँमा छ यो चाहिँ?
कस्तो कुन ल्याङ्ग्वेज हो यार, जानी जानी नजाने जस्तो नगर्नु न। किमोची भिजन दाईलाई किमोची भन्दाखेरि चाहिँ भिजन दाई छोड्दै यस्तो कुराहरू। सागर दाइले पिएचडी गरिसक्यो नि यार किमोचीमा त।
अँ, चिन्छु म पनि।
अँ, चिन चिन।
ओनेगा।
ओनेगाइसिमास। कुरु कुरु चान ओनेगाइसिमास।
होइन र? कि कोरियन हो?
जापानिज हौ दाजु थट्टे। सीमास हिमास तेकुदासाई सब जापानिज।
यो त जापानिज हो नि जस्तो लाग्छ है।
अब युरोपियन लाट भएपछि कहाँ बुझ्नुहुन्छ हौ यार।
बुझ्नु हो, मलाई जापानिजको त थाहा छैन त्यति।
तर कसम यार चाल पाउँछ भनेर कोही रियाक्ट नगरी बसेको अरे क्या यति बेला बुझेर पनि यार हाँसिरह होला क्या सब हाँसा गर्दै
उम्।
खोइ।
बुझेर हाँसिरहेको त रियाक्ट गऱ्यो भने चाहिँ मलाई थाहा छ भन्ने हुन्छ भनेर।
रियाक्ट नगरी बसेको अरे कोही पनि।
बुझ्दैन होला।
ए, हाम्रो आरबजीलाई आरबजीलाई सोधौँ आरबजीलाई।
यहाँ यहाँबाट बुझ्ने यहाँबाट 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 बुझ्ने भनेको हाम्रो युवराज ब्रदरले होला होइन, न त अरू कसैले बुझ्दैन।
ऊ ऊ तल उन्नेप्से भन्नेले बुझिसक्यो।
उम्।
बुझ बुझ्दाखेरि रियाक्ट गऱ्यो भने चाल पाउँछ। म पनि यस्तो खालको चाहिँ नि सर्ट रिल्सहरू हेर्छु।
सोलो लेभलिङ हेर्नुभयो तपाईँले?
सोलो लेभलिङ अरे के हो त्यो? ए एनिमे।
आ, उम्।
ओ यार, के हो यार, सही रहेछ त हौ। हेरेको छुइनँ हौ।
हेरिसक्नुभयो कि? दामी छ यस।
ए हो, म हेर्नु पऱ्यो यार, म एनिमेको खोजीमा थिएँ यार। उयसमा त्यो त के हो, क्लेमोर टाइपको छ त हेर्दाखेरि, क्लेमोर हेरेको?
नै नै, फुल एपिसोडै छ तर नेटफ्लिक्समा चाहिँ जापानिज भाषा अनि कोरियन सबटाइटलमा छ। तपाईँले भिपिएन युज गर्नुभयो भने, होइन होइन, भिपिएनमा छैन, टोरेन्टबाटै डाउनलोड गर्नुपर्छ इङ्ग्लिसमा हेर्नुभयो भने।
होइन, म इङ्ग्लिसमा हेर्दिनँ, जापानिजमा हेर्छु। इङ्ग्लिस सब सब होला नि त।
इङ्ग्लिस सबमा चाहिँ त्यो
क्रन्ची रोलमा त छ होला नि त।
क्रन्ची रोलमा छ होला। तपाईँ के छ सब्सक्रिप्सनमै हुनुहुन्छ?
अँ, क्रन्ची रोलको सब्सक्रिप्सन छ।
ए, क्रन्ची रोलको सब्सक्रिप्सन भनेपछि त मैले त बुझिसकेँ हेर्नुहोस्।
बिर्से।
तपाईँ धेरै एनिमे हेर्नुहुन्छ, म जस्तै हुनुहुन्छ, सबै सेम तपाईँ म जस्तै।
एउटै हेर्छु तर म हिजो आज त्यस्तो उयो चाहिँ भएको छुइनँ क्या, त्यस्तो भन्छ नि। अब यो एट्याक अन टाइटन, अब यिनीहरू अरूहरू हेरेपछि त्यो अरूहरू उयो नै हुँदैन क्या।
हिजो अहिले त्यो रिलिज हुने डेटै भएन। रिलिज अब यो अक्टोबरदेखि रिलिज हुन्छ अब नयाँ नयाँ सिजनहरू।
कुन? ए यसको यो सोलो लेभलिङको?
यो सायद सोलो लेभलिङ पनि होला तपाईँको, जुजुत्सु काइसेनको पनि हुन्छ।
अँ, ए जुजुत्सु काइसेन।
अनि my hero
मैले त्यो सुरु गरेँ होइन, तर अलिक अल्छी लाग्यो यार, खै के भएर।
जुजुत्सु काइसेन पनि मैले थोरै मात्रै हेरेँ।
डेमोन स्लेयर पनि सुरु गरेको थिएँ। त्यहाँनिर त्यहाँनिर सुरुमै त्यो के भन्छ, जिराइयाको त्यो भोइस एक्टर खेलाएर रहेछ होइन।
डेमन स्लेयर छ अक्टोबरमा।
त्यो के अरे, त्यो के अरे त्यसको त्यो मेन क्यारेक्टरको नाम?
लास्ट है तपाईँ त एनिमी फ्यान हुनुहुँदो रहेछ नि त म जस्तै तपाईँ त अनि।
एनिमे त हेरिन्छ होइन।
छोड।
तर अनि यो जिराइयाको आवाज सुनेपछि मलाई त्यो उयो त्यो त्यो क्यारेक्टरमा त्यो उयो हुनै सकिनँ कि, बुझ्नुभयो नि?
उम्।
बुझ्नुभयो नि, जिराइया भनेको त चिन्नुहुन्छ, मलाई थाहा हो। अनि कुनै कुनैमा काकासीको पनि भोइस एक्टर रहेछ।
उम्,
त्यो मजै नआउने क्या एकचोटि त्यो आफूले कुनै भोइस एक्टरलाई अर्कै एउटा स्ट्रङ क्यारेक्टरमा सुनेपछि होइन,
उम्।
अरूमा सुन्दाखेरि चाहिँ त्यो अलिक फिल नहुने।
अँ, जिराया त लेजेन्डै हो नि।
त्यो भोइस एक्टर खतरा छ।
जस यो अक्टोबर डिसेम्बरमा छ नयाँ उयोहरू वान पिस पनि हेर्दै हुनुहुन्छ होला नि तपाईँ अनि।
म त्यो हेरिनँ हौ, धेरै लामो भएर।
उम्, म त म त यहाँ काम छैन, म त हेर्नै बस्ने हो अब।
को को?
अक्टोबरतिर चाहिँ धेरैवटा आउँछ एकैचोटि।
यो
उम्,
म त हिजो आज अरू नै सिरिजहरू चाहिँ हेर्दैछु, एनिमे चाहिँ खासै भेटेकै छुइनँ, हेरौँ हेरौँ लाग्ने खालको।
म नि अब फुल मेटल एल्केमिस्ट सुरु गर्न लाग्छु अब।
त्यो बवाल छ भन्दै त्यसको मैले रिभ्युजहरू चाहिँ हेरेको थिएँ।
उम्, म पनि त्यही हेर्नु।
मेबी उयो त्यो अँ मेबी म डेमन स्लेयर चाहिँ फेरि एकचोटि ट्राई गर्छु होला। मलाई कन्सेप्ट चाहिँ मन परेको हो होइन, एकदम फास्ट पेस रहेछ है।
उम्, त्यो एपिसोडहरू थोरै छ।
ठिकै लाग्यो।
त्यही मान्छे रहेछ यार। त्यही त्यसले नि ब्लक गरेर हाम्रो आरजीलाई आउनै नमिल्ने बनाइदिएको रहेछ यार।
कसले कसले ब्लक गरेको आरब दालाई यो रुममा?
जय जय।
द्याट, यसरी पनि हुन्छ यार।
नेप्से झरेपछि त यार बब्बाल कसले कसलाई ब्लक, कसले कसलाई ब्लक। एन्जो के हो यार यस्तो।
हजुर।
बब्बाल भने किन ब्लक गरिराख्नु पर्यो यार चित्त।
यो गफाडी भन्ने यहाँ आइपुगेछ यार नयाँ आइडीमा। आउनु यार गफाडी, गफाडी ग्रुप भन्ने। मलाई जस्तै मुख हान्ने मान्छे यही हो। आउनु त माथि।
आरबजी र हान्जोको चाहिँ कुरा मिल्छ है अब। ल नेप्सेको बारेमा, बजारको बारेमा खै क्वेसन एन्सर ल।
खोइ गफाडी भन्ने कहाँ गयो? हुन त डिफ्रेन्ट आइडी रहेछ है।
ब्रो तयार हो।
स्याहार दाइ, के यार, तपाईँकै रुममा मोडमा बसेर अन्य अन्य मान्छेले ब्लक गरेर बस्ने यो भएन यार।
त्यही त भने म पनि अचम्म, मलाई रुमै देखाउँदैन, दुई तिनजना हुँदाखेरि रुम देखाउँदैन। एउटा त्यो सन्जु बाबा भयो नि रुम देखाउँदैन है। त्यो अहिले विजय सरले नाम लिएको मान्छेले नि रुम देखाउँदैन। के हो के हो?
मान्छेहरू भित्रभित्रै कुन रिस पालेर बस्या हुँदो रहेछ।
हजुर, एउटा क्वेसन गर्नुपर्ने थियो है। यहाँ सबैजना साथीहरू पनि हुनुहुँदो रहेछ।
हो,
साथीहरूलाई जिज्ञासा नि होला, तर साथीहरूको जिज्ञासा भन्दा नि मेरो जिज्ञासा मैले सोध्न आँटेँ है।
हो न, के हो तपाईँको जिज्ञासा?
मेरो जिज्ञासाले चाहिँ के भन्यो भन्नुलाई भने मार्केटले अलिकति करेक्सन खोज्या हो भन्ने।
करेक्सन त आउँछ नि, करेक्सन नभनौँ यसलाई, अब यसो रिट्रेसमेन्ट भनौँ न। बुझ्नुभयो नि, करेक्सन त लगभग फुल अन सकिसक्यो त दिनुपर्ने होइन।
अब सुन्नु जुन चाहिँ यो
करेक्सन भन्दाखेरि अर्कै बुझिन्छ क्या, करेक्सन शब्द कतिखेर लाउने भन्ने कुरा। यो करेक्सन रिट्रेसमेन्टहरूमा डिफ्रेन्स हुन्छ क्या, बुझ्नु नि? जब करेक्सन भन् एउटा इनइफिसियन्ट ऱ्याली हुन्छ नि, जुनको चाहिँ पुल ब्याकै नभई बढेको बढेको गर्छ, त्यो एकचोटि होल मुभ चाहिँ करेक्ट हुनुपर्छ भन्ने कुराको। अब होल मुभ भन्नाले अब करेक्सनै भने पनि भयो, तर मैले भन्न खोजेको चाहिँ करेक्सनको अर्थ अलिकति डिफ्रेन्ट लाग्छ हौ।
होइन होइन, अहिलेसम्म हाम्रो मार्केट साइडवेजमै छ जस्तो लाग्छ।
मार्केट त साइडवेजै हो अहिले चाहिँ।
अनि मार्केट यति मार्केट यति रिभर्सल भए पनि एउटा कुरा आउँथ्यो, रिभर्सल भएको नि होइन, साइडवेज हो। कुनै तरिकाको एउटा ऊ पनि बनाएन, टप जस्तो पनि लागेन मलाई अहिले।
लार्जर स्केलमा त मार्केट त मल्टिइयरको ब्रेकआउट भइसकेको छ होइन। अब त्यही समय मात्रै लागेको हो क्या, किन भन्दाखेरि यो कन्सलिडेसन त चाहियो नि त होइन।
अनि ह्यान्ड ब्रो,
हजुर।
अस्ति हामी बढ्दै जाँदाखेरिको जुन हामीले हेरेको एउटा पोइन्ट थियो, तपाईँको यो 93को पोइन्ट थियो।
अँ।
अनि एकदम राम्रो भनेको अलिकति बसेको चाहिँ तपाईँको एउटा सपोर्ट बसेको चाहिँ अलिकति तल नै थियो होइन भनौँ चाहिँ सपोर्ट त हाम्रो 77मा छ होइन।
उम्,
अब बजार आज 77को छेउमा आउनु चाहिँ खोजेको छ।
अँ।
त्योभन्दा अगाडि एउटा
उम्।
अघिल्लोचोटि माथि जाने बेलामा एउटा यो मार्केटको यो के अरे स्ट्रक्चर जुन चाहिँ भएको थियो।
अहिलेको सबैभन्दा इम्पोर्टेन्ट सपोर्ट भनेको होइन, सबैभन्दा इम्पोर्टेन्ट सपोर्ट भनेको चाहिँ त्यो एउटा मिड लेभलको चाहिँ त्यही अब 60देखि अब 40, 40देखि 60को भनौँ न, 2640देखि 60को होइन। तर त्यो सपोर्टलाई ब्रेक गर्नको लागि होइन तलैबाट डिसिजन लिएको ठाउँ भनेको चाहिँ अलिक तल छ क्या। 40देखि 60बाट सस्टेन भएर माथि जाँदाखेरि पनि फरक पर्दैन, राम्रै हो त्यो।
डिसिजन।
त्यही अस्ति नैको त्यो भनेको चाहिँ अलिक क्वार्टरलीकै भयो है।
हो तर हेर्नु, मैले आज छ नि एउटा अर्कै हेरेको थिएँ, 85लाई हेरेको थिएँ क्या।
भन्नु न।
तपाईँलाई कस्तो लाग्छ त्यो 85को पोइन्ट?
कुन?
किनभने त्यो 2685लाई लामो सुइरोले पनि तपाईँको आज ब्रेक गर्यो होइन।
उम्, प्रभु दाई आएछ एकछिन प्रभु।
अनि त्यसले गर्दाखेरि अलिकति
ल। हाई गाइस, के छ गर्छ?
बुम बुम बजार बुम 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 blast हुन्छ, पड्किन्छ बजार हो। त्यही हो।
पड्किन्छ, बाबाले पड्किन्छ, पड्किन्छ।
उड्छ उड्छ बजार अब।
प्रभु दाई।
हजुर, के चाहिँ हुन्छ भाइ?
ल तपाईँ नआउनुभयो जाओस् यार, यहाँ म एकछिन थाकेँ, ल लिइदिनुहोस् त टेक्निकलको हल्का यहाँ दाजुहरूको प्रश्न।
प्रभु सरले हेर्नुभएको चाहिँ भन्नु न, प्रभु सरले कुन हिसाबले हेर्नुहुन्छ ल भनिदिनु त।
म त मार्केटलाई हेरेको हेरेको छु दाइ।
त्यो 85लाई ब्रेक गरेको हुनाले गर्दा अब बजार चाहिँ तलै हो कि भन्न खोजेँ है।
प्रभु दाई भन्नु त मजाले सुन्नु पर्यो।
मल्लाले बुझ्नु।
प्रभु सर,
हजुर।
यो 85को अङ्कलाई ब्रेक गरेको हुनाले गर्दा यो सपोर्ट 77कोलाई पनि त्यति ब्रेकै गर्छ कि जस्तो लागेको छ। भनेपछि त्योभन्दा तलको अङ्क चाहिँ कहाँनिर हो भनेर सोध्न खोजेँ कि मैले।
उम्, तल माथिको अङ्कलले भन्दा पनि मार्केटमा मैले लास्ट टाइम पनि तपाईँलाई भनेको थिएँ, दुई चार दिन अगाडि त्यत्रो बढ्दा पनि मार्केटमा मैले एउटा कुनै बाइङ सेटअप, बाइङ सिनारी भेटेको छैन। स्टिल वेट एन्ड वाचमै छु भनेको छु र स्टिल अहिले पनि वेट एन्ड वाच है। किन्नु भएको छ, कुनै पनि स्टक किन्नु भएको छ भने बेटर होल्ड it है। न्यू सेक्टर, न्यू स्टकमा बेटर अहिले चाहिँ नजाँदै बेटर देख्छु।
अब तल्लोको एरिया अफ लेभल कहाँ देख्नुहुन्छ भन्दाखेरि चाहिँ बेटर let's wait है। लास्ट टाइमको तपाईँको एउटा जुन बटम बनाएर मार्केटले दुई चार दिन मुभमेन्ट अपवर्ड मुभमेन्टले नि है, that will be the support for the market. त्यो एबभ मार्केट छ भने हामी मार्केटको लागि एउटा पोजिटिभ सिनारीतिर बस्न सक्छौँ, बट not positive भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एउटा कुरो के बुझिदिनु भन्दाखेरि चाहिँ बाइङ होइन, किन्नु भनेको होइन कि छ जे कुरा छ होल्ड गर्नुहोस् है। सो स्टिल मार्केटमा एउटा तपाईँको फ्रेस इन्ट्रीको लागि कुनै पनि स्टक कुनै पनि सेक्टर चाहिँ मैले स्टिल देखेको चाहिँ छैन दाइ, सिम्पल।
भनेपछि।
त्यस्तो नेगेटिभ नलेख्ने नि भाइ, के हो पारा?
के हो पर हो नि दाइ, सिम्पल छ त मार्केट होइन। अब त्यस्तो मार्केटलाई अहिलेको कन्डिसनमा चाहिँ धेरै कोट्याइराख्नुपर्छ जस्तो लाउँदैन कि दाइ के। अब त्यस्तै छ नि त। अब तपाईँको मार्केटमा अब पोलिटिकल सिनेरियो हेर्ने हो भने, अब अनेक कुरा हेर्ने हो भने त सबै वेट एन्ड वाच सिनेरीमै छ नि त। है, त्यस्तो कुनै पनि स्टक मार्केटमा पनि नभइकन कुनै पनि बिजनेस गर्नुहोस्, कुनै पनि केही जेसुकै गर्नुहोस्, अहिले वेट एन्ड वाच सिनेरी नै देख्छु कि मैले कि है। त्यसरी हाम फालेर लगानी गर्नु, हाम फालेर सेयर गर्नु त्यस्तो देखिएको छैन स्टिल। समय चाहिँ आउँछ कि के भन्नुहुन्छ दाइहरूले? अहिलेको नयाँ सरकारले त्यस्तो सिनेरियो क्रिएट गरिसकेको छ र कुनै ठाउँमा झ्याम्मे लगानी गर्ने पर्ने स्थिति क्रिएट गरेको छ छैन जस्तो लाग्छ। स्टक मार्केटलाई छोडिदिनुहोस् अहिले, कुनै पनि सेक्टर समात्नु न, छैन नि। के के हो र भन्नु नि दाइहरू, अब मेरो मात्रै कुरा सुन्नुहुन्छ दाइहरू।
प्रभु त यो केबिएल कसो केबिएल?
अहिले झ्याम्मे त नउठाउ स्पाइडर यार, एकदम अहिले चाहिँ क्यास लिएर बस, अपर्च्युनिटी आउँछ। यस्तो अपर्च्युनिटी आउँछ कि मैले चाहिँ अहिले अब यो मार्केट हजुर हजुर यो मार्केटको जुन अनुसारको मार्केटमा हामीले वेटिङको सिनेरियो क्रिएट गरिराखेको छ नि धेरै वर्ष भइसक्यो।
के हिँड्नु त एक सेकेन्डमा।
When it takes the momentum होइन, तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरूसँग पुँजी पनि हुँदैन कि त्यतिखेर कि पुँजी भन्न खाले कि के किन्ने के किन्ने, एभ्री स्टक is up है, तपाईँको अपवर्ड मुभमेन्ट लिइराखेको हुन्छ, के किन्ने के किन्ने। त्यो सिनेरियो त्यो स्टोरी बजारमा आउँछ, let's wait for that होइन। तर अहिलेको लागि चाहिँ स्पाइडर अब कुमारी ब्याङ्क भन्यो थोरै थोरै किनेर क्यास छ भने थोरै थोरै लिँदै जाँदाखेरि चाहिँ बेटर छ। तर लिन हाल झ्याम्मै नकिन।
दा अहिले अस्ति त्यो रिदी थियो नि, रिदी तपाईँको हल्का माथि ब्रेक हानेर तल अहिले आयो नि, अहिले कति 360 छ होला।
उम्,
50को जोनमा चाहिँ किन्न पर्ला जस्तो सोचेको मैले रिदी।
उम्, दामी। उम्,
अस्ति नै कति 85मा गएको है, 85, 385।
उम्, अनि बवाल स्टक हो, एकदम वाच गर्नुपर्ने स्टक हो। अब त त्यही त नि। लास्ट वेटिङ यार, एक रुपियाँ कमाइएछ नि यार, 3-4 वर्ष भइसक्यो होइन स्टक मार्केटबाट, हाम्रो नेप्लिज स्टक मार्केटबाट एक रुपियाँ अर्निङ भएको छैन।
के भयो के भयो यार, यो नेप्से त यार त यार ढलेको पुल जस्तो यार त।
तर तर अँ, होइन हो, एक रुपियाँ कमाइएको छैन अनि पुँजी पनि घटिएको छैन कि पुँजी पनि घटाइएको छैन, त्यसमा खुसी छु।
उम्।
तर त्यो के का सबरका फल के भन्छ नि।
मिठाई।
अँ, त्यो चाहिँ हुन्छ कि मार्केटमा।
गफाडी भन्नेले फेरि मुख छोडेर गयो कि गएन हौ दाजुहरू आज?
के अरे, आज तपाईँहरूले टिएमएस हेर्नुभयो त्यो हिजो अस्ति आजको
हुँ।
के दाइ?
केही डिफ्रेन्ट देखेछौ टिएमएसमा?
ए ट्रेड के गर्नु?
अँ, त्यो टिएमएसमा के जेम्स भाइ?
खै दाइ त्यस्तो।
टिएमएसमा अलिकति याद गर्नु न। तिमीले बाई एन्ड सेल अर्डर राख्नेको त्यो अर्डरमा हेर होइन, त्यहाँ धेरै डिफ्रेन्स हेर्छु यार मलाई।
अँ।
जस आउँछ जस्तो लाग्छ है। इन्ट्राडे नभनौँ होइन, एउटा बजारमा चाहिँ एउटा राम्रै प्रडक्ट चाहिँ अब बजारमा इन्ट्राडे नै भनौँ होइन, हल्ला त्यही छ, आउने चान्सेस एकदम हाई देखेको छु कि। हेर्नु न कस्तो झ्याप्झ्याप तपाईँको त्यो कति कोल्याट्रल छ, कति युटिलाइज भयो, कुनै स्टक तपाईँले चुज गरेर त्यो बाई गर्नु खोज्यो भने तपाईँले कोल्याट्रलले कति किता किन्न पाउँछ भनेर त्यहाँ सब देखाउँछ। याद गर्नुभएको छ?
ए, त्यो त पहिल्यै थियो दाइ।
होइन, ए वानमा पहिले थियो।
पहिल्यै थियो त्यो त।
ए वानमा पहिल्यै थियो दाइ, पहिल्यै थियो। कति आफ्नो कोल्याटरल कति हो, कति किता किन्न मिल्छ।
अँ, ए वानमा पहिले थियो।
अँ, प्रभु भाइ, त्यो आएको त धेरै भइसक्यो त, धेरै भइसक्यो त्यो आएको।
अब ए वानमा होइन किरण दाई, किरण दाई, त्यो तपाईँहरूले ए वान ट्रेड जुन त्यो नयाँ ब्रोकरले नयाँ टिएमएस दिएकोमा त्यसमा देखिन्थ्यो। यो पुरानो जुन अहिले नेप्सेले चलाइरहेको टिएमएसमा देखिँदैन कि दाइ।
हामीलाई त धेरै पहिलेदेखि आउँथ्यो हौ।
यो पुरानो टिएमएसमा नि?
होइन, यो पुरानो भन्दा म त अहिले नयाँ लगाएको करिब दुई अढाई महिना भयो, दुई अढाई महिनादेखि आउँथ्यो।
पुरानोमा नि आउँथ्यो है। के भयो त मेरो यो?
आउँथ्यो आउँथ्यो आउँथ्यो। हाम्रो ब्रोकरले के गरेर लिएर आएको थियो नि, एक डेढ दुई महिना अगाडिदेखि आउँथ्यो त्यो।
एकचोटि फेरि किरण दाई त्यो अझै केही थपिएको छ त्यहाँ गएर हेर्नु। मैले ठ्याक्कै त्यहाँ समातेँ नि, गएर हेर्नु होला है।
ल, म भोलि याद गर्नु है त। होइन, त्यो कोलाट्रल कति, त्यो सबै एमाउन्टहरू सबै देखिन्थ्यो पहिलेदेखि नै हाम्रो।
भोलि याद गर्नु भोलि। होइन एकचोटि फेरि भोलि हेर्नु त्यहाँ के के एड गर्छ।
भोलि म फेरि याद गरौँला।
भोलि एकचोटि फेरि एड गर्नु है तपाईँको अर्डरमा गएर। केही भिन्नता चाहिँ मैले देखेको छु कि दाइ।
पहिलाभन्दा भिन्नता भएको छ।
उम्, त्यो भनेको राम्रो हो नि।
त्यहाँ एभाइलेबल कोल्याट्रल देखिन्छ, अनि त्यसपछिबाट आफूसँग चाहिँ यो ऊ भएको किता कति किता छ सबै देखिन्छ क्या त्यो।
उम्,
यदि बेच्न लागेको छ भने त्यो किता पनि देखिन्छ कि
उम्। अनि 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 तपाईँले जस्तै यो हामीले अर्डर पन्च गरेपछि अर्डर तपाईँको टिएमएसले लिइसकेपछि या बाइङ एन्ड सेलिङ भइसकेपछि त्यहाँ सिएनसी भनेर पनि देखाउनु लाग्छ कि एउटा तपाईँको लाइन थपेको छ कि कलममा, याद गर्नु।
आफूसँग होल्डिङ किताबहरू देखिन्छ। त्यो चाहिँ हेरेर याद गरेको छैन है भाइ, मैले त्यो चाहिँ याद गरेको छैन।
अँ अँ।
त्यो पनि छ, त्यो पनि छ। सिएनसी भन्ने नयाँ ऊ पनि आएको छ। त्यो के भन्नु खोजेको त्यो चाहिँ बुझेको छैन।
अँ, त्यो एउटा कलम थपेको छ कि तपाईँको त्यो कम्प्लिटेड अर्डरमा छ नि। तपाईँको कुनै पनि अर्डर कम्प्लिट भएछ भने एकचोटि त्यो कम्प्लिट अर्डरमा जान्छ नि, हामीले ओपन अर्डर कम्प्लिट अर्डर हुन्छ नि दुइटा दाइ।
हजुर हजुर हजुर।
अँ, त्यहाँ गएर हेर्नु एउटा कलम थपिएको छ कि सिएनसी भनेर आएको छ कि क्यास एन्ड क्यारी।
ए ए ए, त्यो चाहिँ मैले याद गरेको छैन है भाइ। मैले यो बाइङ र सेलिङ नगरेर ठ्याक्कै एक हप्ता भयो।
अँ, ओके, अँ। अँ, त्यो अँ, अँ, हजुर दाइ, अँ।
अनि मैले याद गरेको छैन।
अँ, त्यो लिएर जाँदैछ कि त्यतातिर इन्ट्राडेतिर। जस्तै सिएनसी भनेको क्यास एन्ड क्यारी हो कि।
ए ए ए।
अँ, त्यसको फुल मिनिङ भनेको क्यास एन्ड क्यारी। तपाईँले क्यास दिनुहुन्छ, तपाईँकोमा स्टक क्यारी हुन्छ।
ए ए ए ए, ल ल ल, यो नयाँ कुरो थाहा पाइयो है भाइ।
क्यास एन्ड क्यारी हो कि त्यसको फुल मिनिङ। है। आफ्टर सनडे
धन्यवाद है बाबु।
त्यो यो अलिकति ट्विस्ट आएको छ कि दाइ। गुड, it's good दाइ।
हुँदैछ, बिस्तारै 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 चेन्ज हुँदैछ।
उम्, हुँदैछ कि हुँदैछ। अँ, त्यो तपाईँको त्यो प्रडक्ट त्यो तपाईँको सिस्टममै तपाईँको।
मार्जिन मार्जिन ट्रेड होइन, मार्जिन ट्रेडिङ सुरुमा गर्न खोजिरहेको छ क्या ब्याङ्कहरूसँग लोन लिने ब्रोकरहरूले।
उम्,
त्यसको लागि चाहिँ एउटा चाहिँ त्यो खालको हिसाबले चाहिँ अहिले गरेको छ त्यहाँ ट्रेडिङ लिमिटमा।
त्यही त, त्यो उ गरिसक्यो त, त्यही भएर त नि। 58ले तपाईँको 3 अर्ब लोन, 48ले 1.5 अर्ब लोन तपाईँको त्यो ब्याङ्कसँग उ गरिरहेको छ त।
उम्।
त्यही मार्जिन लोनको लागि अहिले चाहिँ विशेष गरी चेन्ज भएको छ हिजो।
अनि सर, यहाँ यहाँ छलफल भयो कि भएन? हाम्रो दिपक दादालाई नि छोड्न आदेश दिएछ आज अदालतले। धरौटीमा छोड्नु भनेछ दिपक दाजुलाई।
ठुलो दाजु होला। दाजु त सबै दाजु ठुलो दाजु।
त्यही त, ठुल दाजुलाई।
हाम्रो उल्का दाजुको ठुल भाइ। उता गोल्जा दाजुलाई पनि छोडे क्यारे, उता दिपक दाजुलाई नि छोडे रे। अब के हो, बुम बुम हो त।
मार्केटमा अलिकता फरक पर्छ भोलि अलिकता ऊ प्लस नै होला त्यसो भयो भने।
बुमबुम हो नि दाजुहरू, बुमबुम हो नि।
होइन, अब तपाईँको HRL एनआरआइसीमा त्यत्तिकै त्यत्तिकै पनि बाइङ आइदिन्छ क्या, छुट्यो भन्ने बित्तिकै त्यत्तिकै बाइङ आइदिन्छ। रिटेलरको माइन्डसेट त्यत्तिकै, अब अलिकति नेगेटिभ हुने बित्तिकै त्यत्तिकै प्यानिक सेलिङ आइदिन्छ, अनि त्यत्तिकै बाइङ आइदिन्छ, अलिकति सपोर्ट त हुन्छ।
एनआरआइसी त बढ्न केही छैन। एनआरआइसी त तिनीहरूसँगै 1 करोड 10 लाख 20 लाख कि त तिनीहरूसँगै छ, सबै किनेर राखेको। एचआरएलहरू चाहिँ यताउता।
फेरि उनीहरूले नकिने पनि यत्तिकै के रिटेलरको माइन्डसेट होइन, रिटेलर अलिकति पुलिस भइदिइहाल्छ कि छुट्यो भनेपछि।
यो एक बजी दुई बजे गर्दा त त्यहाँ पुग्नु मात्र हुन्छ, फेरि पुगेर फर्किनै हुन्छ फेरि।
उम्, उम्, फर्क्यो पनि।
एक बजे चाहिँ यहाँबाट निक्ल्यौँ। त्यही भएर दुई बजे पुग्छ। फेरि दुई बजे गयो भनेदेखि त त्यहाँबाट गर्दाखेरि जानु मात्र हुन्छ कि।
गएर अलि चाँडै आउनु न।
मैले भनिसकेको छु, म फोन गर्छु भनेको छु।
आरू सर नमस्कार है हजुर, आज ढिला आउनुभयो किन?
किरण सर के भन्दै हुनुहुन्थ्यो?
हजुर, आज ढिला आउनुभयो किन भनेको?
ए म होइन, मलाई रुमै देखाएको थिएन कि।
मलाई पनि पटक पटक ब्लक ब्लक हानेर यो रुममा आउनै गाह्रो बनाइन्छ नि, किन हो? कसले के हो यो? कहिले को भन्छ, कहिले को भन्छ।
यस्तो छ, दुई चारजनाहरू छन् क्या, तपाईँलाई म भन्छु। उतापट्टि ठुला रुमहरूमा दुई तिनजना व्यक्तिहरू छन्, मैले एकदम याद गरिरहेको छु। तिनीहरू भएको बेलामा म जान मिल्दैन होइन, त्यही पनि म जाँदैन। कहिलेकाहीँ यसो हेर्ने हो को को छ भनेर, त्यो बेला देखाउँदै आउँदैन। अनि यो रुममा पनि तपाईँको उताका रुमका ब्लक गर्नेहरू यता आउँछन् कि, अनि आएपछि यहाँ हुन्छ। जस्तै त्यो सन्जु बाबा आयो भने मलाई रुम देखाउँदैन। अघि त्यहाँ ऊ रहेछ जय भन्ने रहेछ, त्यो जय आउँदाखेरि रुम देखाएन होइन।
नयाँ नयाँ मान्छे, नामै नसुने मान्छेहरूले अनि ब्लक गर्दै हुँदो रहेछ। अनि त्यहाँ ब्लक this room भनेर देखाउँछ, अनि त्यहाँ हेऱ्यो, अनि को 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 नाम गरेर मान्छे आउँछ।
सब सब लसमा भएर पागल भइसक्यो किरण दाई, बौलाइसक्यो क्या।
त्यही होला।
हामीहरू यसो आनन्दले रमाएको गफ गरेको देख्नु नसकेको, सब बौलाइसक्यो।
हो हो, त्यही हो भने।
हो किन भन्नु किरण दाई, होइन?
हो।
मजा लिनुपर्छ। अब के गर्नु, अब के भन्न सकिन्छ, सकिँदैन नि।
अब के भन्ने भने भाइ।
अब आफ्नै डिसिजनले हामी गर्दै बस्ने हो, उनीहरू अब बौलाउँदै बस्छ, कोहीले के भन्छ। अघि भर्खर यो एकजना के अरे गफाडी भन्ने आएको थियो, त्यसले खै के लेखेर गएको रहेछ हौ, यति लामो मेहनत चाहिँ गर्छ जस च्याटमा।
ए भाइ, मैले नि पढाएको थिएँ क्या, त्यो कति लामो लेखेको भने।
अँ, म पनि आधी पढ्दा पढ्दै झ्याउ लाग्यो। मेहनत चाहिँ गरेकै हो जस है, यसो अलिअलि हेर्नलाई दिनु पऱ्यो भनेर आएको रहेछ, नफाली बसेको के लेख्दो रहेछ भनेर केटोले लेखेर भागिहाल्छ।
होइन, त्यो अहिले फेरि मेटाएको छ त, अहिले फेरि छैन त।
है, कसले डिलिट गरिदिनु भयो होला।
अँ, डिलिट भएको छ त्यो। मैले पढ्दै थिएँ, पढ्दा डिलिट भयो क्या त्यो।
चस्सै लेखेर गइहाल्छ क्या यसलाई कि। ऊ चाहिँ फेरि कस्तो, यो चाहिँ कस्तो खालको मान्छे रहेछ भन्दाखेरि उसले उसले ऊ ऊ चाहिँ लेख्ने होइन, तर यताबाट आएको चाहिँ सुन्न नसक्ने कि। अस्ति बलाइभरि दह्रो दिनु पऱ्यो भनेको पाँच शब्द सुन्दै भागिहाल्यो। यस्तो मुलाहरू।
हजुर ब्रो, हाम्रो स्वरूप सरको नसुनेको धेरै
होइन, कस्तो भन्दाखेरि किरण दाइ, यिनीहरू भनेको डुबेको मान्छेहरू हो क्या।
हो। तपाईँलाई देखि सुहाउँदैन फेरि।
यिनीहरू भनेको कस्तो भन्दाखेरि मेहनत गर्नु, होइन, मेहनत गर्नु नचाह, होइन, मेहनत नगरे, मेहनत गर्नु नखोज्ने मान्छेहरू हो होइन।
तपाईँलाई त्यो मान्छेले देखि सुहाउँदैन क्या हेन्स ब्रो, देखि सुहाउँदैन, मैले धेरैचोटि याद गरेको छु कि।
यिनीहरू भनेको अब बौलाइसकेकोहरू हो क्या, लस भएर, धेरै लस भएर।
हेन्स ब्रो, हाम्रो स्वरूप सरको नसुनेको धेरै भयो, स्वरूप सरलाई बोलाउनु पऱ्यो माथि।
हजुर।
सरले मैले बोलाएको त
खोइ मैले त बोलाएको, तपाईँले बोलाउँदा चाहिँ आउँछ होला, आउनुहुन्छ होला, मैले बोलाउँदा त।
होइन, काटिदिनु भयो, फेरि निस्किनु पनि भएछ कि ए यहीँ हुनुहुँदो रहेछ ल। स्वरूप सर माथि आउनु न।
आफ्ना लेख्ने अनि भाग्ने, आफ्ना आफ्ना के लेख्नुभएको प्रेम दाइले?
आफ्नो कुरा लेख्ने अनि भाग्ने भन्नु खोज्नु उहाँले।
अँ, आफ्नो कुरा लेख्ने नि भाग्ने, एकदम डरपोक क्या। एड गरिवरी प्राइभेटमा लग्नु खोजेको खै आउनु पनि नसक्ने यार। के हुन्छ यार प्राइभेटमा हेन्जो भाइसँग आउँदा के थाहा, म इनसाइडर दिन्छु कि भए, होइन आरब दाइ?
हुनसक्छ।
डरको बुरीहरू लेखेर भाग्दाखेरि तुरुक्कै मुत्छ होला र कट्टुमा अलिकति।
तर एउटा ह्यान्स ब्रो, मैले एउटा सानो कुरा भने, यतिखेर यतिखेर जब ब्याङ्किङहरूको तपाईँको रिपोर्ट भकाभक आउन थालेको छ नि, ब्याङ्कको रिपोर्ट आउँदाखेरि
भन्नु न दाइ। हजुर। भन्नु न, मलाई थाहा छैन है, भन्नु न तै पनि। उम्।
मार्केटले अलिकति तपाईँको आश्वस्त हुन सकेन। अनि यो के रहेछ भनेर मैले यसो प्रयास गरेको, ब्याङ्कहरूमा चाहिँ विशेष गरी यो के हाम्रो यो के भन्छ, कस्तो भन्छ, त्यो शब्दै आएन मलाई यतिखेर। मैले माथि पिन गरेको छु, त्यो तिनवटा कारणले गर्दा हो कि जस्तो लाग्छ मलाई अहिले ब्याङ्क बन्न नसकेको र त्यसको इफेक्ट चाहिँ हाम्रो सिङ्गो बजारलाई देखा परेको हो कि जस्तो लाग्छ। हेन्जो भाइ, विश्लेषण के छ ल भन्नुहोस् त।
खोइ यार, तपाईँले नेपालीमा लेख्नु भएको रहेछ, मैले मेहनतै गर्नुपर्छ त्यसलाई पढेर।
ल हेन्जोले।
भन्नु न यहाँनिर के हो कुरा?
यस्तो, यो ब्याङ्कहरूले अहिले चाहिँ धेरै जसो ब्याङ्कले अग्राधिकार सेयर चाहिँ वितरण गरेको छ। अग्रधार के अरे अग्राधिकार सेयर वितरण गर्ने बेलामा उसले चाहिँ फिक्स एउटा उसको भनौँ न त्यसको इन्ट्रेस्ट जस्तै, फिक्स इन्ट्रेस्ट जस्तै टाइपले उसले तपाईँलाई यति पर्सेन्ट म बोनस दिन्छु नि भनेर उसले तोकेकै छ त्यहाँ, नगद बोनस अथवा केही होइन, तोकिसकेको कारणले गर्दाखेरि त्यो जति पनि ब्यालेन्स सिटहरू आएका छन् ती ब्यालेन्स सिटहरूमा यदि अग्राधिकार सेयरको लागि छुट्याएको रकम नछुट्याइकन ब्यालेन्स सिट आएको रहेछ भने ब्याङ्कहरूले हामीलाई लाभांश दिन अप्ठ्यारो पर्छ।
अग्राधिकारहरू त्यो भनेको चाहिँ के हो, मलाई बुझाउनु त।
हजुर।
अग्राधिकार भनेको चाहिँ के हो?
अग्राधिकार भनेको ब्याङ्कहरूले विशेष गरी आफ्नो पुँजी वृद्धि गर्नको लागि एउटा सेयर, त्यस जुन फाउन्डर सेयरहरू हुन्छ, फाउन्डर सेयरहरूको लागि मात्र भनेर ब्याङ्कले ल्याएको एउटा सेयर हो यो। सबै सर्वसाधारणलाई होइन कि राष्ट्र ब्याङ्कले नै यो खालको सेयर वितरण गर्न सकिन्छ भनेर दिएको। तर त्यसमा चाहिँ एउटा निश्चित बोनसहरू चाहिँ यति दिने भनेर त्यो पहिले घोषणा गरिएको छ क्या त्यसमा चाहिँ।
आरो सर, म खाना खान आउँछु है।
ल ओके ओके।
खै मैले अब यो कुराहरू चाहिँ के हेरेको छैन आरब दाइ।
यस्तो हो कि के अरे, के प्रिफरेन्स सेयर है के भन्छ क्या त्यसलाई? हुन्छ।
के भन्छ अरे?
प्रिफरेन्स सेयर भन्छ क्या उहाँले भन्न खोज्नुभएको।
खै अब यिनीहरू कज हो भनेर म भन्न सक्दिनँ होइन।
त्यो 7-8% हुन्छ होइन लगभग, धेरै जसो धेरै एकदम धेरै दिएका त हुन्नन्।
अब
जस सिङ्गल डिजिटमै हुन्छ कि त्यो डबल डिजिटमा चाहिँ हुन्न क्या।
उम्,
होइन, सिङ्गल डिजिटमै, तर उनीहरूले तोकिदिएको छ क्या, पहिले पूर्व घोषणा गरिदिएको छ, यति तपाईँलाई घट्दैन भनेर पहिले भनिएको छ कि।
अँ, त्यो त हुन्छ पहिला। यो के के अरे जनरल हामी जस्तो सेयर होल्डरलाई भन्दा पहिला तिनीहरूको एनाउन्स हुन्छ क्या जुन ब्याङ्कको पनि पहिला।
अँ,
अनि त्यसै भएर यो पेड भयो भनेपछि अनि बल्ल त्यो सबै मिलाएर अनि जनरल सेयर होल्डरलाई उनीहरूले डिभिडेन्ड सबै क्यालकुलेट गर्ने त्यहाँबाट गर्छन् त्यो त।
हो। एउटा त्यो त्यसले गर्दा कतै इफेक्ट पार्न खोजेको त होइन भनेर चाहिँ मलाई एउटा सोच लागेको क्या। त्यही भएर त्यहाँ मैले तिनवटा कारणलाई उल्लेख गरेको थिएँ होइन।
ब्याङ्कको त एनपिएलै हो नि। एनपिएल इम्प्रुभ हुने बित्तिकै सबै कुरा उनीहरूलाई सजिलो भइहाल्छ नि मुख्य त अहिले।
सर नमस्कार है, नमस्कार।
त्यो पनि हो।
एम सर, के छ हाल खबर?
एकदम ठिक छ। हजुरले मलाई कुन रुममा एड गर्नुभएको थियो, म ठ्याक्कै त्यो बेला आउट हुनु पऱ्यो। सरी है, हिजो कि अस्ति हो।
ए अँ अँ, त्यतापट्टि गफ गर्दा गर्दै फेरि दिउँसो त्यति मान्छे भएन म त मतलब म पनि निक्लिहालेँ।
उम्, अँ, उम्, उम्। त्यही त नि, म नि अहिले यो साउन लासी अलि एक्टिभ भएको छु, नत्र असार महिना त म लगइनै गरिनँ।
खोइ एक्टिभ गर्दैन छैन हो। मैले पनि हुन त भन्नु त भएन है, अब लङ टाइमदेखि लिएको थिएन कि एउटा मात्रै यसो टेस्ट गरेको थिएँ। अब चाहिँ बिस्तारै माहौल सुरु हुन्छ कि भनेको खोइ।
अब यस्तो अलिअलि त हुन्छ नि पक्कै नै होइन। अब कहाँसम्म पुग्ने हो है अब। सर्ट टर्मलाई त राम्रै होला जस्तो लाग्छ अहिले। अब त लङ टर्मलाई त धेरै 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 कुरा छन् है अब, पोलिटिकल यताउति सबै कुरा।
जेनजी राजकुमार बुढाले
उम्।
जेनजीमा मुभमेन्ट आएको त ठ्याक्कै पत्ता लगाएको थिएँ अस्ति। अब अबको मुभमेन्ट चाहिँ छोड्नु हुँदैन है। म चाहिँ नछोड्ने।
अस्ति अस्तिको बुक गर्नुभयो त्यो दिनको गर्नुभयो हजुरले नि?
मैले दाइ
हजुर।
तलाएर गरेँ जम्मा 5,000,
जब 5,000 लिएर बसेँ।
हो र। अँ।
राम्रो दिएको थियो नि राजकाजीलाई, अझ अझ धेरै टाइम मिलेन क्या उहाँको जस्तो लाग्यो मलाई।
अँ। अँ।
बाहिर निक्लिने बेला पऱ्यो कि।
लगभग लगभग जेनजीको मुभ आउनु लाग्यो त पत्ता त लाउँछु दाइ मैले।
तपाईँले 10 मिनट पहिला भन्नुभएर अचम्म लाग्यो, त्यो दिन म दङ्ग परेँ क्या।
अँ, एक दुई रुपियाँ मात्रै अफ भएको थियो। बुढाले के भन्छ सब हेरेको त यार, सब सुई सुई उड्न थालिहाल्यो नि।
जेनजीको सहिलो छ कि मुभमेन्ट पत्ता लगाउन अरूको गाह्रो छ, जेनजीको चाहिँ सहिलो हुन्छ।
अब बुढालाई छोड्नु हुँदैन है अब चाहिँ।
तपाईँले लिन पनि लिनुहुन्न दाइ, तपाईँकोमा मेरो स्ट्राटेजी मिल्न नि मिल्दैन।
मिल्छ। मेरो यस्तो भएको खास एउटै रिजन मैले सबै राम्रोसँग बताएको छैन, ल आज क्लियरली बताउँछु। पुरानोमा मेरो अलरेडी निस्किन नसकेको कारणले त्यसरी नभएको हो कि खास रिजन चाहिँ। अनि दुई महिना जस्तो म लगभग लगभग डेढ महिना जस्तो भयो मैले कुनै गरिनँ।
आरब दाइ खोइ पान नम्बर बनाइदिनु पर्यो, यहाँ बर्बाद भयो। ए आरब दाइ कहाँ जानुभयो?
अँ, भन्नु।
पाँच नम्बर बनाउँदा इजी छ, त्यो एकैछिनमा 5 मिनटमा हुन्छ।
अनलाइन हुन्छ, अनलाइन एप्लाई गर्न पाइन्छ अहिले त के भयो।
आफ्नो होइन, यहाँ अर्काको गर्नुपर्ने भयो यहाँ दाजु यहाँ।
मेरै पाँच नम्बर लिएर जानु न त।
भएन, अर्काको पान नम्बरले कहाँ हुन्छ, जसको जो मान्छे।
ए, 5 मिनटमा हुन्छ है त्यो।
वाट्सएपमा पठाइदिउँ दाइ नागरिकता र राष्ट्रिय परिचय पत्र नम्बर।
अनि सम्बन्धित व्यक्ति पनि उपस्थित हुनुपर्छ एउटा ओटिपी आइन्जेलको लागि।
फोन नम्बरमा कि केमा के फोटो चाहिन्छ?
मोबाइल नम्बरमा, मोबाइल नम्बरको ओटिपी चाहिन्छ।
मोबाइल नम्बर त उसको मोबाइल नम्बरमा म आउँछ है भाइ, त्यहाँ हेर भनेर चाहिँ ओपिटी पठाउने साथ म त त्यहाँ भनिहाल्छु नि त।
त्यो भए पनि हुन्छ। यस्तो छ है राजकुमार सर, कहिले बनाउनु पर्ने? भोलि नै बनाउनु पर्ने हो र?
सकेसम्म चाँडै बनाउनु पर्ने हो कि र दाइ?
भोलिलाई चाहिँ मैले भोलि एक दिन चाहिँ मलाई छोडिदिनु न भोलि, किनभने अहिले म यहाँ बाहिर निक्लिनु पर्ने छ धुलिखेलतिर होइन।
ए भोलि?
अहिले राति।
ए ए ल ए भोलि गरिदिनुहुन्छ भन्नको?
भोलि म भ्याउँदिनँ भन्न खोजेको। अहिले राति गरेपछि म भोलि दिनभरि सुत्नुपर्ने हुन्छ। अहिले रातभरि हिँडेपछि भोलि दिनभरि सुत्नु पर्यो नि त।
उम्, नत्र पर्सि गरौँला नि त दाइ।
हुन्छ, पर्सिको पर्सि चाहिँ हुन्छ फेरि है ल। पर्सि चाहिँ म तयार।
मैले हेर्दा अब कुन राष्ट्रिय परिचय पत्र नम्बर कुन नम्बरमा दर्ता गरेको भन्ने त्यो नम्बर पनि चाहिने हो दाइ, फोन नम्बर?
त्यो चाहिँ थाहा भएन। त्यो राष्ट्रिय परिचय पत्रको नम्बर हाल्ने बित्तिकै तपाईँको उसको विवरण सट्टै आउँछ अहिले होइन। अरूमा चाहिँ त्यस्तो सुविधा मिलाएको छ। यो ट्याक्सको चाहिँ के गरेको छ त्यो मैले हेर्न बाँकी छ। अनि त्यस पछाडि त्यो गरेपछि लगइन गर्नलाई एउटा ओटिपी आउँछ क्या माग्नलाई।
ए राष्ट्रिय परिचय पत्रको राष्ट्रिय परिचय पत्र नम्बरको त तपाईँको त त्यहाँ त रेजिस्टर के अरे तपाईँको त यो इन्टरलिङ्क हुन्छ होला नि त दाइ।
हो, गर्ने बित्तिकै त्यहाँ सबै डेटा आउनुपर्ने हो। अरूमा चाहिँ गरेको छ, अब यसले चाहिँ के गरेको छ भने।
अनि ओपिटी त अब जुन नम्बरमा हो त्यसमा जाने होला, त्यसमा त त्यो नम्बर जुन छ त्यो भाइलाई नम्बर ओपिटी नम्बर आछ ले त भनेपछि त उता सेन्ड गरिदिइहाल्छ। त्यो त फरक परेन।
हुन्छ, हुन्छ, हुन्छ।
होइन, भोलि पर्सि फेरि नियम कडा हुन्छ, अहिलेबाटै गरेर राख्दै भयो नि।
हुन्छ।
नागरिकमा आफ्नोको आफ्नो भएन ओ अप्टिमिस्टिकजी, अर्काको गरिदिनु पर्ने भयो कि।
ए ए होइन, नागरिक एप खोल्नलाई पनि मोबाइल आफ्नै नम्बर चाहिन्छ फेरि।
अनि त्यही आफ्नो त आफ्नो गर्नलाई त सजिलो, अर्को गरिदिनलाई गाह्रो भयो कि।
अँ जो अँ, त्यही समस्या छ।
नत्र एक सेकेन्ड जस्तो सिम निकालेर हालिदिएर गरिदिनु पर्ला नि।
कुनै कुनै बेलामा चाहिँ के पनि हुन्छ भने जस्तै तपाईँकै नम्बरमा मैले हालिदिएँ भने नि नहुने त होइन होइन। त्यसले तपाईँलाई भोलिको लागि एउटा समस्या के हुन्छ भन्दाखेरि तपाईँकोमा दुई तिनवटा नम्बर मोबाइल नम्बर देखिसकेपछि कर कार्यालयले सम्पर्क गर्ने बेला उसको नि तपाईँलाई भनिदिन्छ, उसको नि उसलाई तपाईँलाई भन्छ। त्यसले गर्दा अलिक दुःख हुन्छ कि त्यस्तो अवस्थामा चाहिँ।
त्यहाँ त कुन रेजिस्टर छ त्यो नम्बरबाट हुने होला नि त दाइ।
त्यही भएर मैले सम्बन्धित आफ्नै नम्बर राख्दा राम्रो भन्न खोजेको त्यही भएर हो।
नम्बर त उसैको गर्ने, ओपिटी नम्बरबाट चाहिँ उसैको नम्बर कति छ त्यहीँ गर्दा राम्रो त।
अँ, त्यही उसकै राम्रो गर्नुहुन्छ।
एउटामा दुईटा भएन हुन त मेरोमै गर्दै पनि फरक त के नि पर्दैन त।
अँ, ल ठिक छ।
पछि ट्राई गर्नु पर्ला।
म तपाईँलाई भोलि छोडेर चाहिँ म अहिले धुलिखेल हस्पिटल जानुपर्ने भयो कि।
कसलाई के भयो दाइ?
अनि म मेरो काकालाई भेन्टिलेटरमा राखेको थियो। अब भेन्टिलेटर थामेन भन्ने कुरा आइरहेको छ कि।
ए ल हुन्छ हुन्छ दाइ।
त्यही भएर अनि भोलि चाहिँ म राति सुत्न नपाएपछि भोलि दिउँसो सुतिन्छ, अनि पर्सि तपाईँलाई भन्ने मैले नि।
ल हुन्छ दाइ हुन्छ। माछा मार्न गइ एम दाइ?
अहिले चाहिँ गइए गइए छैन। हो जाने हो। अहिले धेरै खाना हुन्न अरे माछा यो सिजनमा, फुल फुल हुन्छ अरे पेटमा भन्छन् के अरे खै।
पेट फालेर खाने नि त के फरक पर्दैन।
अलिक गर्मी पनि छ होइन, अहिले गर्मीमा अलिक ठिक हुन्न।
बनाउँछ। होइन, हिलो बनाउँछ हिलो।
उम्, अब भदौतिरबाट।
छैन, माछा हुने नि बेला हो।
होइन, यता त सधैँ सधैँ सानो त हो नि, ठुलो त कहाँ हुन्छ र।
उम्। चैततिर बुदुना फुल्ने हो चैतको पानीमा।
उम्, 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 त्यही त नि। आज दिउँसो अर्को रुममा कोही हुनुहुन्थेन है त्यो के अरे त्यो सान कोही कोही पनि हुनुहुन्थेन त्यो छुस्सो हेरेर।
थिएन थिएन।
किन के भएर दाइ?
आज के दिउँसो चाहिँ अर्को रुममा कोही हुनुहुन्थेन है त्यो?
हजुर हजुर, थिएन। कुन चाहिँ रुम दाइ? ठुलो रुम?
के अरे अँ, सानो रुम।
के भएर दाइ?
कोही हुनुहुन्थेन भनेको क्या त्यसमा।
बक्स रुममा कोही पनि थिएन।
उहुँ।
ए अँ, हजुर, कोही पनि थिएन दाइ आज।
आरबजी हुनुहुन्थ्यो बक्स रुममा। अब रुमको नाम पनि बक्स रुम भनेर भन्नुपर्ने भयो अब।
रोजर पानी ल्याउ त बाबु।
होइन त बक्स।
रुम पनि द- दसवटा रुममा गइन्छ, अब कुन कुन रुम भन्ने?
बक्स रुम धेरै फेमस हो नि त राजकुमारजी, होइन हेम सर?
वासरुम धेरै फेमस छ तर यो मार्केट अलिक घटेपछि कोही नबोल्ने के क्लब हाउसमा नि अचम्म। तर जति ऊ भए पनि तर यो महिना त बढ्ने नै हो जस्तो लाग्छ मलाई, किनकि सधैँको हेर्दा हेर्दा पनि होइन, सिजनको हिसाबले पनि।
ग्लोबल आइमीले त्यस्तो राम्रो दिइराखेको छ। नेभीले नेभीले राम्रो पर्फर्म गरिराखेको छ।
त्यही पनि।
खड्खडे भाइलाई अब तिम्रो तिमीले।
गुड इभिनिङ है सर, गुड इभिनिङ।
खडखडे आउनुभयो। खडखडेले अहिले मेरो स्टक समात्नु के अरे किन्नु भएको छ, बेच्नु नबेच्नु है छिटो।
कुन नबिल?
अँ।
आज नि थपेँ मैले त।
हो, त्यही त नि।
आज नि कमानको थप्दिएँ।
अनि ग्लोबल आमी के भयो?
मान्छे भने थप।
ग्लोबल आमी खडखडे भाइ, ग्लोबल आमी फिनिस।
ग्लोबल आइमी त छैन नि, सिद्धिन सक्यो अब त थोरै बाँकी होला त्यो।
कम्पनीको
हजुर।
कम्पनीको त छ नि।
कम्पनीको छैन अब, ग्लोबल हामी सबै सिधाइसक्यो। अब नबिलमा छिरेछ, नबिलमा सिफ्ट हानिदिएको।
ल ठिक छ।
मैले कम्पनी किन्दैन, मेरो नि किन्छु, भाइले नि किनाउँछु, समूह नि किनिदिन्छु क्या। अनि सबै निस्क्यो सबै एमकेटी हान्छु, हिँडिदिन्छु अनि।
कति होल्ड गर्नुहुन्छ अब?
अब 20 रुपियाँ जति फाल्छु, 80 जति भएन सायद फाल्छु होला। अब हेरौँ, अब मन त्यही मेरो मनले के भन्छ। अब घट्यो भने चाहिँ होलै टन्न, घट्यो भने चाहिँ एकै वर्ष होल्ड गरिदिन्छु फेरि, ठुक्कै हुनुहोस्।
ए छ सय छ सय नै छ सय नै होला एम्दै अलिअलि यसो दबाई गर्ने।
उम्, त्यही त नि।
600 पुग्छ र सर? तर यसपालि यसलाई यस एभरेस्ट एभरेस्ट पछिको यो हुन्छ कि भन्ने पनि छ, तर एभरेस्ट पछि एससिबी, एससिबी पछि यो हुन्छ होला सायद।
किन नपुग्नु कारण? स्ट्यान्डर्ड चार्टरमा त मुभै आएन यार अझै पनि यार।
किन ढिलो गरी यति साह्रो ढिलो त हुनु नपर्ने हो मुभ आउन।
यसको रिपोर्टमा केही गराउनु कि के के नभए मार्केटले पहिल्यै थाहा हुन्छ भन्छ। मार्केट स्मार्ट हुन्छ भन्छ क्या सर।
स्मार्ट हुन्छ भनेर त उसले देखाइसक्यो नि त गर चाहिँ तिम्रो सानिमाले देखाइसकेको थियो त।
उम्। त्यही भएर यो एससिबी नबढ्नु पनि केही रिजन होला सायद अब।
सरलाई बोलाउँ विष्णु सरलाई।
अझ पनि द्वन्द्व त अब झन् चर्केला जस्तो पो त छ त यार।
त्यही त यसो बढ्न खोज्यो भने अनि केही केही भइहाल्छ, त्यही भइरहेको छ कि मार्केटमा पनि।
तराईमा त जातीय द्वन्द्व नि अलिकति के हो के हो जहिले नि हुन खोज्ने।
होइन, यो के हो यो खास के को द्वन्द्व छ यो? उसको हो कि के अरे यो धर्म छ, धर्मलाई लिएर के यस्तो भयो यो?
त्यस्तै भन्छन् के अरे।
त्यो कहाँ गए त्यहाँतिर त अनि।
त्यो आर्मी लाएर मात्रै हुन्छ एम दाइ? राज्यले गर्न खोजेको के हो दाइ?
त्यही त नि, कहाँ त्यसरी हुन्छ यार हामी।
अनि स्थानीयको सबै सबै राजनीतिक दलदेखि ल्याएको त्यहाँको अगुवाहरूलाई त्यहाँ त तल्लो लेभलबाट कोर्डिनेसन गर भन्न हुनुपर्छ। ज्ञान स्यान छैन, सरकार चलाएको भनेर मात्रै कहाँ हुन्छ?
उम्।
तल्लो लेभलको ग्राउन्ड लेभलको त्यहाँ अगुवाहरूलाई कोर्डिनेसनको लागि आह्वान गर्नु पर्यो, सबै राजनीतिक दललाई बोलाउनु पर्यो।
यो स्थानीय स्थानीय झगडा पछि त लङ लास्टिङ हुन्छ यसो भए। अब यिनीहरू अब उनीहरू आर्मीले कहिलेसम्म प्रोटेस्ट गर्ने होला? अब भोलि आर्मी त्यहाँबाट छोडेर छोड्छ, फेरि पर्सि फेरि लडाइँ परिहाल्छ यिनीहरू।
कति छिटो आएको क्या आर्मी पनि भनेर लगाएको युज गरेको भनेको अहिले त है अलिक छिटै हो नि त। अब अलिअलि आर्मीले पनि बनाएको सरकार भयो, त्यो भएर नि होला।
होइन, अचम्म यो सिभिल देशै नहुने र हुने भयो सुन्यजी।
त्यही त नि, त्यो त एकदम इमर्जेन्सी लाउने कन्डिसन आयो, कुनै छ नि त प्रोटोकल त्यो। अब आर्मी लगाउने भन्ने होइन, अब जनपद भयो, जनपद सशस्त्र त्यहाँ पछिको छ नि त सबै।
सक्ने सक्नै नसकेर आउट अफ कन्ट्रोल जान थाल्यो भने बल्ल गर्नुपर्ने हो के अरे।
त्यही त नि।
त्यसो के लेख्छ? सुल्फीहरूलाई के मतलब भन्ने लेखेको, सुल्फे भने के हो सर यो?
सुल्फे भनेको तिम्रो नेतालाई भन्ने हो नि त सुल्फे।
सुल्फेहरूको तान्ने त गाँजा तान्ने बालेन सरकार।
र अनि बालेनले त गाडी तान्छ, अनि रविले के गर्छ सर?
अरू रविले के रवि बरु बरु अहिले आएर त बालेन रवि ठिक लाउन थाल्यो।
रवि पहिलेदेखि ठिक थियो क्या, सरकारी काण्डले गर्दा इमेज खराब भयो।
हामी फेरि रविको त फेरि ब्युटिफुल ऊ चाहिँ नारीहरूप्रति चाहिँ आकर्षित नि फेरि ऊ फेरि उहाँ फेरि उहाँ चाहिँ फेरि।
धेरै बोल्न सक्ने जान्ने हो क्या रवि, खास गरी त्यही हो, सरकारी काण्डले त्यसको सबै इमेज बिगारेर हो क्या।
ल पिबिसी आयो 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 आयो, अर्का घन्टी आयो यहाँ।
अनि।
ए विष्णु सर नमस्कार है, विष्णु सर
ए पिपी नि घन्टी हो।
ओ।
नमस्कार।
चेन्ज भइसकेँ होइन, म घन्टीबाट अब मुभ भइसकेँ होइन।
होइन, अब विष्णु सरको सुन्नु न, विष्णु सरको।
ल ल।
के भयो?
ल विष्णु सर नमस्कार है, नमस्कार।
विष्णु सरको कुरा सुनौ कि।
नमस्ते विष्णु सर, नमस्ते।
नमस्ते नमस्ते, के छ हाल खबर?
ठिक छ विष्णु सर सब।
Thank you.
खबर कस्तो छ सर अहिले?
के रे?
दुबईतिरको खबर कस्तो छ भन्नु खोजेको।
ठिक छ, ठिक छ, बढिया छ।
किन दुबई त लास्टै मिस गर्ने प्लेस हो कि म त्यत्रो वर्ष 14-15 वर्ष बसेर अझै मिस गर्छु कि दुबईलाई अझ। अझ नै म किन छिटो नेपाल आयो जस्तो लाग्छ मलाई अहिले। त्यहाँको लाइफ स्टाइल देखेर।
खरायो भाइ कसले रोके खाएर जाउँ न।
त्यहाँको लाइफ अब त पैसा रोकिने हो राजकुमार सर, पैसा ल्याऊ फेरि। अब यो सेयर बेचेर अब जाने कुरो भएन।
के भयो त नि घर गएको भए अहिले श्रीमतीहरू घर परिवार लग्ने, उल्टो उल्टो 3000 दिराम पाइन्छ।
झन् इन्टरनेसनल मार्केटमा खटखटे खेल्न नि गजब हुन्छ, राम्रो हुन्छ।
होइन अहिले अनि धेरै खेल्यो खटखटे मैले उतो धेरै खेल्यो। Vishnu sir, Truewin.a.ae हान्नुहोस्, त्यहाँ खतरा खतरा खटखटे हुन्छ त्यहाँ ट्रुविन।
विष्णु सरलाई त रेकर्ड सिकाउने हो त्यो त त्यो मान्छे त डेन्जर हो।
डेन्जर हो। म 27,000 दिनामा हारेको थिएँ यो पाँच पाँच मिनटमा। होइन, राम्रो छ होइन, पैसा भएन नि, पैसा भएन भने दुबईमा लाइफ राम्रो छ भन्नु खोजेको मैले, के होइन। त्यत्रो वर्ष बस्यो मलाई पुगेन।
अनि निन्द्रा त्यो त्यो रात निन्द्रा लाग्यो भाइ 5 मिनटमा हार्दा?
दुई दिन छुट्टी हानेर बसेको, दुई दिन कमाउनु छुट्टी सर भन्दा।
ल, कसरी गयो, कसरी जोस आयो, ल भन त अब यहाँ अब सुन्नु पर्यो।
त्यो अब क्यासिनो हो, अब कसरी जोस आएन, म पुरा खेल्दिनँ, खतरा खेल्छु नि अनलाइन क्यासिनो। Truewin.ae हान्नुहोस् विष्णु सर, ड्याम्मै खेल्नुहोस् त्यहाँ, पैसा डबल हुन्छ उतिखेर।
कम्प्युटरबाट खेलेको।
हजुर।
ए कम्प्युटरबाट त कहिल्यै जित्दैन, कहिल्यै जित्दैन त्यो त।
होइन, कहाँ जित्नु, जित्छ जित्छ, त्यहाँ मजाले जित्छ। म जितेको पैसा हारे हो, त्यो जितेको पैसा हारे हो क्या विजय सर।
कहाँ त्यो दुई चार सय रुपियाँ, दुई चार सय आएको जस्तो हुन्छ, त्यसपछि त हुँदैन।
मैले मैले चाइनिज केटा म चुज गरेर हारेँ कि म
मैले किन क्यासिनो खेल्नु पर्यो भन्ने के तपाईँ पनि फेरि क्यासिनो खेल्नु छ, किन खेल्नु पर्यो मैले क्यासिनो?
होइन, इन्टरटेनमेन्ट हो के विष्णु सर, इन्टरटेनमेन्ट, त्यहाँ इन्टरटेनमेन्ट।
किन इन्टरटेनमेन्ट? यो जति इन्टरटेनमेन्ट यहाँको बजार जति इन्टरटेनमेन्ट अरू केही छ र? क्यासिनो खेल्नु पर्ने आवश्यकतै छैन।
अच्छा अच्छा। विष्णु सर, अनि त्यो देवा शालिगहरूमा के छ विष्णु सर, तपाईँले लगानी के छ देवा शालिग इमिटेसन एमडीहरूमा?
म गर्दिनँ। म युएको मार्केटमा मैले युएको मार्केटमा मैले इन्भेस्टमेन्टै गर्दिनँ।
त्यहाँ पनि त। हो र? ए, मैले त्यहाँ पनि गरेको थिएँ मैले, तर मैले बेच्दाखेरि भन्दा अहिले ठ्याक्कै डबल प्राइस भएर छोडेर आएको, अहिले डबल प्राइस भयो अहिले शालिग देवाहरू। अनि इमिटेसन बाह्र रुपियाँमा छोडेर 23 रुपियाँ देखाएको थिएँ मैले त्यहाँ। त्यहाँ इन्ट्राडे गर्न मिल्छ नि त्यहाँ फेरि। होइन, मैले त विष्णुलाई खेल्नु भनेको कि ठिक ठिक छ विष्णु सर, प्लेटफर्ममा राम्रो छ, तपाईँलाई थाहा छैन truewin.a थाहा छैन भन्न मात्रै खोजेको कि त्यो त्यहाँ लिगल अफिसियल साइट हो, साइट हो त्यो।
युजरलाई सबै थाहा छ नि त्यो लिगल्ली रूपमा अब त्यहीँ अब कम्पनी नै स्टार्ट गर्ने मान्छेलाई थाहा छ नि।
अनि तर यो यहाँ राम्रो सरकारले राम्रो प्लेटफर्म दिएको छ दुबईमा त। खोल किन खोल कस्तो बनाउन बसेर आनन्दले राति 12 1 2 बजीसम्म हेर्नुहोस्। राति खाना मन ट्याक्क अर्डर गर्ने, म्याकडोनल्ड्स बर्गर सब ल्याइदिन्छ घरमा रुममै। कहाँ हो यहाँ?
त्यो त नेपालमै ल्याउँछ है अहिले।
हैट, हँ?
पाइ पनि पाइ।
नेपालमा त ल्याउँदै ल्याउँछ तर त्यो खै त्यो त्यस्तो चाहिँ अस्ति एक दिन मैले मगाएको थिएँ तर खासै देखाएन मैले।
अँ, बिच कहाँ खोला छेउमा चिया पिउन जाने मान्छे हो र यार। त्यो पनि साफ्रोन टी, साफ्रोन टी खाएर जाफ्रोन टी, साफ्रोन टी र जाफ्रोन टी भन्छन् नि तिनीहरूले त दुईटा दुई थरी नाम पनि।
साफ्रोन टी उसको के अरे यो अरबिका अरबिका हो नि त।
अँ, जाफ्रोन चाहिँ अरबिक, इङ्ग्लिसमा चाहिँ साफ्रोन भन्यो, अनि जाफ्रोन चाहिँ अरबिक भन्छ, एउटै नाम त हो नि।
तर मिठो लागेन त मलाई त। मलाई त अँ, तर मलाई त किन हो किन मलाई त फेरि त्यो मालबारीको छ नि दिनभरि पकाएर आएको हो, त्यो मिठो लाग्छ मलाई त फेरि।
अँ, तिनीहरूको चाहिँ
दिनभरि पकाउँछ भाँडामा।
हो, एक दिरामको चाय होइन त्यो भने।
अँ, एक दिन भुक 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 उमालेको छ, उमालेर सबै कुरा हालेको छ। त्यो चिया त यहाँ त खोइ यहाँ त्यो स्वादै पाउँदैन। यहाँ त भकलक्क उमालेर दिन्छ, के मजा आउँछ त्यो।
हो। होइन, चियापत्ती छानेर छुट्टै किल्तीमा राखेर अनि उमालेर भट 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 दिन्छ नि, त्यो चाहिँ एउटै त हो कुरो त।
अँ, तर उहाँ त दिनभरि बनाउँछ कि यत्रो ठुलो भाँडामा के फेरि दिनभरि उमालेर आउँछ मालबारीहरूले।
अँ।
अब यस्तो होला कि वीरेन्द्र विष्णु विष्णु सर गरेर खोजिरह होला त्यो अस्तिको मैले भनेको वेबसाइट। हार्यो भने डेन्जर हार्छ त्यहाँ।
अब थाहा भइसक्यो, थाहा भइसक्यो बिल सर, त्यहाँ पैसा कसरी निकाल्ने, क्यासिनोमा 100 दिराम 200 दिराम हालेर कसरी निकाल्ने थाहा छ कि।
ए, तर मेरो एउटा साथीले त्यहाँको 7-8 हजार दिराम खान्थ्यो कि जागिर न म्यानेजर हो।
उम्।
उसले पैसा यति हार्यो कि सबै क्रेडिट कार्ड सबै सिधायो उसले। लास्टमा क्रेडिट कार्डको पैसा थियो नेपालबाट पैसा लिएर गयो उसले।
ए।
त्यस्तो डेन्जर हार्यो।
मैले चाहिँ खेलिनँ यार त्यो दुबईमा त्यसरी।
अनि उसले उसको साथीलाई भन्यो, उसको साथी पनि डुब्यो दुईजना। तर त्यो
मैले त यो क्यासिनोको लतै लागेर घर बारै खत्तमै भएर सबै कुरा खत्तम भएको मान्छे पनि देखेको छु यार।
त्यहाँ चाहिँ सरकारले
यस्तो डेन्जर हुँदो रहेछ त्यो क्यासिनोको लत त।
ए, डेन्जर हुन्छ नि।
सबै कुरा गुमायो क्या, सबै गुमायो, भएपछि बच्चा बच्ची छोड्यो, बुढीसँग डिभोर्स भयो, त्यतिसम्म पनि क्या आफ्नो घर बेचेर सबै गरेर।
क्यासिनोको मात्र कुरा गरिरहेको छौँ होइन, क्यासिनो भन्दा बाहेकको चाहिँ के के छ?
घन्टे बोल्छ, घन्टे बोल्छ।
क्यासिनो भन्दा बाहेकको पनि भनौँ न, क्यासिनो पैसा फाल्ने ठाउँ त धेरै छन् नि।
पैसा
अँ।
होइन, आउनु ठाउँमा हुन्छ कि क्यासिनो पनि दामी पैसा। अरू त कहाँ छ त अर्को चाहिँ? अर्को त
अँ, अर्को त डाक्टर प्रमोदलाई बनाउनु पर्छ।
हो, त्यो पनि हो। तर यहाँ सबै साथीहरूको
हिन्दू सम्राट सेनाको प्रदर्शन।
यो जाति जाति के धर्मको चाहिँ यार, धर्मको भेद चाहिँ गर्नुहुन्न क्या, झगडा यो धर्मको झगडा चाहिँ बर्बाद हुन्छ।
यो धार्मिक यार हामी अथवा सहिष्णुता गर्नुपर्छ, यो बढाउन नदिउँ।
द्वन्द
हिन्दू भए पनि हामी त्यसो बढी बढाउ चाहिँ नगरौँ।
अँ, द्वन्द्व द्वन्द्व गर्नुहुन्न कि त्यो कुरामा चाहिँ।
सबै दाजुभाइ साथीभाइ हुन्। मेरो त पोखरामा मिल्ने साथी नै मुस्लिम छन्, अब क्यार नि दाजुभाइहरू।
त्यो त हो। सबै आफ सबै एउटै हुन्, आफ्नो धर्म आफूसँग ठिक छ।
यो उसबाट के अहिले हर्क साम्पाङको पार्टीबाट अलिक जाति प्रवेश निक्ल्यो कि
अब भएको धर्म पनि खतमै धेरै जाति भेद गर्छ फेरि।
ग्याङका झोलेहरू उतापट्टि बढी भयो, हेर्नुहोस्, बढी बोल्न लागि नसक्ने।
मान्छे।
के भयो सम्राटजी? के अरे?
झोल त फाल्दै के हो एक्लै त्यहाँबाट। झोलेहरूको विरोध गर्दै थियो।
सबैभन्दा हटलिस्टमा तपाईँ अनि सेकेन्डमा हेर्छ हो।
त्यो झोलेहरूको विरोध गर्दै थियो अलिअलि। यो राम्रोलाई राम्रो भन्न सिकौँ होइन, सपोर्ट गरौँ, नराम्रोलाई त नराम्रो भनौँ न साथीहरू भन्दै गर्दा पक्लकै पारे के हो।
अँ।
मलाई ह्यान्डोले अघि 7:30 बजे फोन गरेर ल भनेपछि
खोल्न
हामी तिनीहरूलाई रोक्नु न, तिनीहरूलाई सेयर सेयर किन्न पनि दिने होइन, बेच्न पनि दिने होइन।
मिलाइदियो हुन्छ यसमा, मिलाइदियो हुन्छ।
अब त्यो अब हामीले के गर्नु त, न किन्न पाउँ न बेच्न।
हामीलाई।
भन्ने
हजुर, होइन, यस्तो छ, हामी ढुक्छु होइन, हामी के न कि अब जेएनजीतिर ध्यान लाउँछौँ नि त हामी।
बुम बुम भन्ने बुम बुम भन्ने।
यसो दाउ हानिहाल्ने हो, हेर्नुहोस् मौका पाइयो भने।
तर त्यो छ नि, त्यो हाम्रो चौधरी आयो भने चाहिँ रुमबाट आउट हान्ने होला है। चौधरी लास्टै मुख छाड्छ यार, लास्टै मुख छाडेको।
अनि त्यो अलि त्यो चिचिन्डो र भिन्डी बढी भन्छन् तिनले होइन, चिचिन्डो भिन्डी भन्न छोड्यो भने त अलि ट्यालेन्टै मान्छे हो, तर चिचिन्डो र भिन्डो भनेर कायल बनाउन लाग्यो हेर्नुहोस्।
दिउँसो यार आउँदा आउँदा त्यति राम्रो गफ हुँदा आउँदा यस्तो गाली गरेर गयो छिट।
तिमी ओ एक्कासी त्यहाँबाट गाली आइहाल्छ क्या त्यो मान्छेको नराम्रो कुराहरू बस ठिकै गरेको हुन्छ।
अनि घन्टी घन्टी देख्ने उनले बादलमा देखे देखिसक्नु पिपिजीलाई पनि त्यही गर्दै थियो है।
हजुर।
पिपिजीको पिपिजीको फोटोमा बालन देखेको उहाँ सराप्दै थिए।
आज त पिपिजीलाई रिजर्भै एउटा एउटा सानो सानो नानुहरूले दिउँसै जाम दिउँसै जाम भनिरहेको थिएँ। के हो पिपिजी?
मैले हेन्जोलाई एडमिट बनाइदिएको ल। अघि फोन गरेर बिचरा त्यो गफ गर्न मन लागेको थियो होला। थियो तर
कस्तो आफी आफी खोल्न मिल्ने रुम?
अब हेन्जोले खोल्न मिल्छ यो।
ल। होइन, सुल्फेले राम्रो काम गर्छ भने सपोर्ट पनि गर्ने हो हेर्नुहोस्, किनकि हामी प्रतिपक्ष, हामी सपोर्टर हो क्या, तपाईँ हामी नै हो होइन। राम्रो काम गरेर सुल्फेलाई सपोर्ट गरिन्छ, नराम्रो गरे पनि सुल्फेलाई धुवा उरा भन्ने हो, सक्छ।
ए, आज के हो त अनि पुरा हाम्रो रविले त पुरा अनि सुल्पेको बुढाबुढीको फोटो चाहिँ हालेर चाहिँ उसमा के अरे टिकटकमा पुरै भन्।